NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nest Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ। एकजना नेपाल कम्युनिस्ट आन्दोलनका शीर्ष नेता, नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। र अर्का हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव र पूर्व मन्त्री देवेन्द्र पौडेलजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि।
अब ठ्याक्कै मलाई बताउनुहोस्, राज संस्था आउने भयो होइन अब नेपालमा बिउतिने भयो नि होइन राज संस्था? तपाईँहरूले फालेको राज संस्था।
तपाईँहरू सञ्चारकर्मी हो, हाम्रो पुराना शास्त्रहरूमा पनि एउटा देवता थिए नारद भन्ने, उनले विश्वभरिका समाचार सबैलाई सुनाउँदै हिँड्थे। तपाईँले सुनाउनुहोस् न के हुँदैछ।
तपाईँ भन्नुहोस्, तपाईँ पनि त राजनीतिको खेलाडी हो नि तपाईँसँग सूचना छ।
हामी त तपाईँको कुरा भन्नुहोस् अनि भन्नुला नि त।
राज संस्था आउँछ आउँदैन ठ्याक्कै भन्नुहोस्, तपाईँको पार्टीको बटम लाइन के हो आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी मालेको?
ज्योतिषी होइन। अब मैले देखेको के हो भने राज संस्था नेपाली जनताले उन्मूलन गरेको होइन। अब माओवादी आन्दोलनको नेता यहीँ हुनुहुन्छ। यदि जनताले उन्मूलन गर्थे भने 2063 सालको वैशाख 10 गते जब सात दलमा राजा र माओवादी आन्दोलन चाहिँ इन कम्युनिकेसन विथ सात दल भएर जुन सहमति भनौँ, त्यो सहमतिले राज संस्था हटाएको छैन। 63 साल वैशाख 10 गते
तपाईँ पनि एकजना हो नि त सात दल,
सात दलमा हो, अवश्य
हस्ताक्षर गर्ने, वार्तामा सहभागी हुने।
सुन्नुहोस् न, होइन वार्तामा तपाईँले सुन्नुहोस् न, अब म बिचमा नभने एउटै एउटै हामी त्यसमा भए पनि हामी आन्दोलनमा आइन्थ्यो, ठुल्ठुला महत्त्वपूर्ण वार्तामा हामीहरूलाई उनीहरूले बोलाउँदैन थिए।
5 बुँदे सम्झौता गर्ने। ठ्याक्कै भन्नुहोस् न।
त्यो वार्तामा को थियो? गिरिजा काङ्ग्रेस, देउबा काङ्ग्रेस, एमाले र मधेस बेस पार्टीहरू थिए। अब उताबाट राजाको प्रतिनिधि राजा को कोसँग बसे, माओवादीसँगको लिङ्क भयो र त्यस बेला यदि अब त्यो त्रिपक्षीय सहमति हो, त्यसमा तिनै पक्ष, न माओवादीले जितेको थियो, न राजाको अपहरण थियो, न सात दलको अपहरण थियो, सबैको सन्तुलन थियो र सबैको हित रक्षा गर्दै देशलाई अगाडि बढाउनको निम्ति राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत नेपाली जनता हुन् भन्ने कुरालाई, तथ्यलाई हृदयङ्गम गर्दै आन्दोलनको मार्गचित्र, सात दलको मागलाई भनौँ मध्यनजरमा राख्दै 58 सालमा विघटित प्रतिनिधि सभालाई राजाले भनौँ त्यसलाई पुनर्स्थापित गर्ने सहमति भनौँ र त्यसको प्रथम बैठक पनि बोलाइयो होइन। अनि त्यसमा राज संस्था हटाउने कुरा छैन। अब अर्को भन्नुहोस्,
राज संस्था हटाउने कुरा थिएन र सम्झौतामा?
छैन, त्यो छैन। दोस्रो कुरा भन्नु, अर्को पनि भन्छु तपाईँलाई, त्यो तपाईँले खोजेर पढ्ने कुरा हो। अर्को कुरो 2063 सालको जेठ 4 गते पुनर्स्थापित संसदले एउटा घोषणा गर्यो। त्यतिकै अरू धेरै उचित अनुचित कुराहरू छन्। म राज संस्थाको बारेमा त्यसको कुरा के छ भने राज संस्थाको विषयमा त्यो रहने र राज संस्थाको जेठो छोरा या छोरी उत्तराधिकार हुने, अब संविधान राज्यसभा समिति, राज्यसभा नरहने, स्थायी समिति नरहने नै भयो। त्यो कुरा पार्लियामेन्ट र समितिले हेर्ने र राजाको राजपरिवारले कमाएको सम्पत्तिमा नागरिक सरह ट्याक्स लाग्ने। त्यहाँ यस प्रकारले भनौँ न संविधानले भनेको एउटा नागरिक राजा रहने कुरा यो पुनर्स्थापित संसदले पनि भनेको। यदि त्यो भनेको ल ठिक छ, माओवादी आन्दोलन, माओवादी साथीहरूले 2052 सालदेखि लिएर सुरु गरेर अब संवैधानिक राज संस्था र बहुदलीय व्यवस्थालाई हटाएर जनगणतन्त्र ल्याउने भनेर आन्दोलन, सशस्त्र आन्दोलन सुरु गर्नुभयो। त्यसबेला अब पछि आउँदाखेरि उहाँ त्यहाँ पुग्नु भएन, उहाँ चाहिँ अहिले यही पुँजीवादी गणतन्त्रमा पुग्नु भएको छ, त्यसमा उहाँले आत्मालोचना गर्नुभएको छैन। त्यसपछि एउटा कुरा के भने त्यो उहाँहरू त्यो आन्दोलनको उत्कर्षमा हुँदाखेरि जुन सहमति हो, त्यो सहमतिले तिनवटा देशका तिनवटा स्टेक होल्डर होइन, राजा, सात दल, माओवादी, यी दुई ठुला पोलिटिकल स्टेक होल्डर, सुन्नुहोस् न, त्यो स्टेक होल्डरको बिचमा जुन सन्तुलन थियो र त्यो स्थिति आयो र त्यसको साँची को छ?
तपाईँले संविधानको कुरा गर्नुभयो त्यतिखेर ठ्याक्कै
भारत सरकारबाट प्रतिनिधि भएर प्रधानमन्त्रीको प्रतिनिधि चाहिँ कर्ण सिंह होइन, उहाँ भारत उहाँ साँची होइन, होइन, अनि मध्यस्थता गरेको के गरे साथी छन् उनी।
करण सिंह त्यसको साक्षी मध्यस्थता गर्ने,
तर यस प्रकारले यी दुईवटा डकुमेन्टले बताउँछन् राज संस्था हटाउने निर्णय भएन। पछि अब धेरै कुरालाई के देखियो भने पछि एउटा मुलुकलाई मन परेन,
तपाईँलाई म केही समयपछि आउने छु।
त्यसपछि राज संस्थालाई 65 सालमा हटाइयो। यो नि लिखित डकुमेन्ट हो, यो नि नेपालका स्टेक होल्डरको अन्तिम पटक भएको एकमात्र वैध, एकमात्र लिगल सम्झौता हो। यसलाई बिट्रे गरियो र 65 सालको जेठ 15 गते राति राज संस्थालाई हटाइयो र 7 सालदेखि सुरु भएको निषेधको पोलिटिक्सको त्यो एउटा परिणाम थियो।
देवेन्द्रजी, सीपी मैनालीजी भनेको सात दलको तर्फबाट त्यतिखेर आन्दोलनको नेतृत्वकर्ता एकजना नेता हाम्रो बिचमा हुनुहुन्छ। उहाँले भन्नुभयो राज संस्था हटाउने निर्णय भएकै छैन 62-63 सालको जनआन्दोलन होइन। अब तपाईँ के भन्नुहुन्छ?
हो भएको छ।
यो उहाँको मुखबाट म पहिलोपटक सुन्दैछु। नेपालको इतिहासमा मैले नै यो बात रूपमा उहाँलाई सम्मान गर्ने व्यक्ति हुँ। धेरै कार्यक्रममा सँगै पनि हामी बस्यौँ। राज संस्था औपचारिक रूपमा निर्णय भएको छैन हटाउने भन्ने कुरा न यसको छेउ मिल्छ न टुप्पो मिल्छ। नेपालमा जनताले होइन, अनि उसो भए पार्लियामेन्टको त्यत्रो हाउसले निर्णय गरेर आएर संविधान बनिसक्यो, दुई दुई पटक निर्वाचन भइसक्यो, कहाँ छ राज संस्था?
उहाँले त स्पष्ट रूपमा प्रमाण दिनुभयो नि त, कसरी कहाँ सम्झौता भएको छ भने सिपीजीले त भनिसक्नुभयो।
कहाँ लेखिया छ राज संस्था? कहीँ छ?
62-63 सालको जनआन्दोलन पछि तपाईँलाई थाहा छ वैशाख 11 गते राजाले
र कुनै पनि राज इतिहास हो राज संस्था। ऋषिजी, म तपाईँलाई भन्न चाहन्छु, ऋषिजी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
कुल कुल कुल
राज संस्था भन्ने कुरा इतिहास हो। वर्तमानमा कहीँ पनि राज संस्था छैन।
संसद पुनर्स्थापना गर्नुभएको हो नि त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले।
र पूर्व राजाको रूपमा अलिअलि केही साथीभाइहरूले, केही नेपाली जनताले यो बातको रूपमा चाहिँ सम्मान गर्नेहरूले सम्मान गरेका छन्, तर कानुनी हिसाबले, वैधानिक हिसाबले राज संस्था भन्ने कुरा विगत भइसक्यो, अहिले कहीँ पनि छैन। त्यो कसको जगमा भन्दा जनयुद्ध र जनआन्दोलनको जगमा, जहाँ उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यो जगमा हामीले अन्तिम चाहिँ रूपमा त्यो व्यवस्था नै बदलेर, त्यो व्यवस्था नै सम्झिनु, व्यवस्था नै बदलेर अर्को व्यवस्था आइसकेर गणतन्त्र औपचारिक घोषणा गरिकन पार्लियामेन्ट भनेको कानुन बनाउने ठाउँ हो।
त्रिपक्षीय सम्झौता तोडेर नि त त्यतिखेर संविधान सभाबाट तपाईँले जसरी जेठ 15 गते गणतन्त्र घोषणा गर्नुभयो होइन, राज संस्था अन्त्यको कुरा गर्नु
पार्लियामेन्टले निर्णय गरिकन राज संस्थाको अन्त गरिसकेपछि फेरि राष्ट्र कतै छ कि भनेर तर्क गर्नु भनेको दिउँसै चाहिँ अँध्यारो भयो भन्ने बाहेक अरू केही पनि होइन।
भनौँ अनि एउटा ठिक छ, उहाँले उहाँ सुन्नु, एउटा सुन्नुहोस् न, सुन्नुहोस् न, अब मैले सुने सुनि धेरै नभन्नुहोस् न, तपाईँ बुझिसक्यो।
भन्नुहोस् त, उहाँको कुरामा कतिको दम छ? किनभने उहाँले भन्नुभयो राज संस्था अन्त्य भइसकेको छ, संविधान सभाले घोषणा गरिसकेको छ, संविधान बनेको छ, गणतान्त्रिक संविधान।
अब हामी लाटो त छैन, भनिहाल्छौँ नि।
ठ्याक्कै भन्नु, प्रश्नको जवाब दिनुहोस् न।
मैले अघि नै भने नि, यो उहाँहरूको सशस्त्र आन्दोलन भयो, त्यो सफल भएन, त्यसले जनगणतन्त्र खोजेको थियो, उहाँ पुग्नु भएन, तर त्यो पार्टीले अहिलेसम्म आत्मालोचना गरेको छैन। अनि त्योलाई ल्यान्डिङ गर्ने क्रममा 2063 साल वैशाख 10 गते भएको सहमतिको राजाबाट पनि त्यसमा वक्तव्य आएको छ। त्यस वक्तव्यलाई मैले अहिले ल्याइनँ, मसँग छ त्यो वक्तव्य। त्यहाँ राजा हटाउने कुरा छैन र दरबारबाट एउटा विज्ञप्ति पनि आएको छ, त्यसमा पनि छैन। र राजाले पुनर्स्थापित गरेको यो चाहिँ इन कन्सेन्ट विथ माओवादी नै त्यो
तर नेपालको संविधान बनाउने काम त तपाईँले पनि गरे होइन र?
म भन्दै जान्छु नि, त्यो अब ए बाबु पहिले यो होइन, सुन्नुहोस् न, यो एउटा सुन्नु, ए बाबा सुन्नुहोस् न बाबा, तपाईँ कस्तो हल्ला गर्नुहुन्छ जुन ढङ्ग
संविधानबाट संविधान ल्याउनु तपाईँको भूमिका छैन सीपीजी, त्यो कुरा बिर्सिनुभयो। अनि नेपालको संविधानमा के लेखाएको छ? राज संस्था कहीँ छ? होइन, वास्तविक जनतालाई बताउनुपर्छ क्या, भ्रममा राख्नु हुँदैन।
अब सुन्नुहोस्, तपाईँ बढी अरूलाई बोल्न दिनु क्या, तपाईँले हामीले बोल्न आएको भने कि त तपाईँ आफै बोल्नुहोस्, हामी बोल्छौँ।
होइन, तपाईँले सत्य कुरा बोल्नुहोस् न।
तर यसो सुन्नुहोस् न त, जसले मैले भने त्यो पछिल्लो राजाको सन्देश आएको छ वैशाख 10 गते 63 सालको वार्तापछि होइन, त्यो सन्देशमा पनि प्रष्टै त्यो राज संस्था उठाउनु उन्मूलन गर्ने कुरा छैन। अब त्यहाँ 12 बुँदे जुन भयो इन्डियामा, त्यो इन्डियामा भएको 12 बुँदेमा पनि निरङ्कुश तन्त्र हटाउने कुरा छ होइन, त्यहाँ राज संस्थै हटाउने कुरा छैन, एउटा पूर्ण लोकतन्त्र ल्याउने निरङ्कुश तन्त्र। अनि पछि पार्लियामेन्ट पुनर्स्थापित भएको पार्लियामेन्टले 63 सालको जेठ 4 गते जुन घोषणा ल्यायो त्यसमा त्यो बकाइदा कानुनको किताबमा लिखिन्छ। पछि के भयो भने यो सहमतिको बिट्रेयल भयो, विश्वासघात भयो। त्यो किन विश्वासघात भयो भने एउटा मुलुकले त्यसरी अधिकार खोसेर नाङ्गैझार पारेको राजाले पनि उसले त्यो मुलुकले भने अनुसार काम गर्न तयार भएन। त्यसपछि अब सबभन्दा धेरै माओवादी पार्टीसँग इन्डियाको संलग्नता रह्यो। अहिले आएर त धेरैले भनिरहेका छन् नि कसरी यो माओवादी आन्दोलनलाई इन्डियाले उठाएको, रले चलाएको भनेर त अहिले त छ्यापछ्याप्ती आइरहेछन् होइन।
एउटा उदाहरण दिनु न सिपीजी, एउटा उदाहरण दिनुहोस् रले चलाएको भन्ने कुरा।
आज देवेन्द्रजीले जवाब दिनु पर्यो यसको।
यस्तो यस्तो कुरा गर्नुहुन्न
अनि एउटा
माओवादीलाई रले चलाएको प्रश्न आइसक्यो, भारतीय नेताहरूले भन्न थालिसके,
अनि यस्तो कुरा, यस्तो झुटो अनि यस्तो प्रकारको चाहिँ प्रमाणित नभएको कुरा।
सुन्नुहोस् न,
तपाईँ त त्यो परिपक्व राजनीति गर्दा अरू कुरा गर्नु न।
मैले धेरै पछि धेरै बुझेर
एउटा दिनुहोस् त उदाहरण, अहिले दिनुहोस् न ऋषिको अगाडि, यस्ता नचाहिने कुरा गर्ने।
कसले भन्छ एउटा तपाईँले सुन्नुहोस् होइन, अनि कसले सुन्नुहोस् न, यो प्रणब
रले चलाएको भनेर चाहिँ रको कुन पात्रले कहाँ कहिले कसरी चलाएको थियो सुनेकै त छु मैले। माओवादी आन्दोलन रले चलाएको, इन्डियाले चलाएको भन्ने कुरा चाहिँ यस्ता कुरा गर्दैन गर्नुहोस् है तपाईँले।
होइन राष्ट्रपति भइसकेका प्रणब मुखर्जीले भने अब जी अनि अब यो सबै नेपाली सारालाई थाहा छ।
कहाँ भने प्रणब मुखर्जीले भने कि छैन कसैले पनि, कसैले पनि भने आजमाथि तपाईँले भन्नुभयो, आजको इतिहासमा पहिलो पटक तपाईँले भन्दै हुनुहुन्छ।
अब तपाईँले सुन्नुभएको जिडी होइन पूर्व त्यहाँको जनरल जिडी बक्सीले भने अहिले त छ्याप्छ्याउँदैन ए होइन जिडी अब युट्युबमा सबै ठाउँमा आएको छ।
यस्ता नचाहिने कुरा नगरौँ। कहाँ भनेको थियो दिल्ली पक्षले? दिल्ली पक्षले कहाँ भनेको छ युट्युबमा?
अनि अनि अब
कसले भनेको छ उसले चलाएको भनेर?
आइसक्यो, भारतीय नेताहरूले भन्न थालिसके माओवादीलाई रले सञ्चालन गरे भनेर
कहाँ छ, कहाँ छ, को नेताले भन्नुभएको छ?
प्रश्न
यस्ता हावादारी
आइसक्यो।
होइन।
कुरा होइन, यस्ता हावादारी कुरा
अनि त्यसपछि
सिपिजीले भन्नुभयो नि त, तथ्याङ्क दिनुभयो, प्रमाण दिनुभयो।
नगरौँ। सिपिजीले आज पहिलो पटक सिपिजीले भन्दै हुनुहुन्छ के त ल्याउनुहोस् भनेको छु मैले प्रमाण।
होइन अब सारा ए अब यो सबै एउटा देवेन्द्रजी अरे
यस्ता नचाहिने कुरा गर्नु। नेपाली जनताले निरङ्कुशताका विरुद्धमा आवाज उठाएर गरेको आन्दोलन
एउटा कुरा हेर्नुहोस्, ठिक छ राजाको निरङ्कुश तन्त्र होइन, निरङ्कुश तन्त्रको विरुद्धमा हामी पनि लड्यौँ, तर हाम्रो सम्झौता तीन पक्ष मिलेर भएको सम्झौता पुनर्स्थापित संसदले गरेको सम्झौतामा त्यो छैन।
उहाँलाई चित्त बुझेन होला, झुटा कुरा गर्नु मिल्दैन नि। अरू कुरा भन्नुहोस्, तपाईँको कुरा होला, तर माओवादी आन्दोलन चाहिँ रले चलाएको भन्ने कुरा चाहिँ फिर्ता लिनुहोस् तपाईँले, यस्ता कुरा गर्नुहुन्न।
होइन त्यो छैन, त्यो त आज एउटा सुन्नुहोस्, जिडी बक्सीले पनि भनेको छ, प्रणब मुखर्जीले पनि भनेका छन्, हाम्रो पहिलेको यहाँको राजदूत ए अहिले पनि छ्यापछ्याप्ती छन् इन्डियन मिसनमा।
कहाँ भनेको छ प्रणब मुखर्जीले? हाम्रो छिमेकी मित्र राष्ट्रलाई त्यत्तिकै अनावश्यक रूपमा नेताहरूलाई जोड्न मिल्छ?
होइन होइन एउटा कुरा एकदम सरासरी उहाँहरूले भनेको कुरा नै मैले बोलेको छु, उहाँहरूले नभनिन्जेल त मैले पनि भनेको थिइनँ नि त।
अनि यस्ता झुटा चाहिँ
होइन होइन
आज सीपी मैनालीजीले खुलासा गर्नुभयो माओवादीलाई रले सञ्चालन गरे रहेछ होइन।
बिल्कुल एकदम बिल्कुल चाहिँ 100% मैले उहाँ कतै बरु त्यतैबाट परिचालित हुनुहुन्छ कि भन्ने मलाई शङ्का लाग्न थाल्यो अहिले।
तपाईँले त जस्टिफाई गर्नु पर्यो त, हो कि होइन भन्नुहोस् न। सीपी मैनाली
अनि ठिक छ, उहाँले होइन उहाँले भन्नु पाउनुहुन्छ।
उहाँले त्यसो भन्ने हो भने उहाँ त सात दलमा हुनुहुन्थ्यो, त्यति बेला भने भए हुन्थ्यो नि।
अनि अरे ए बाबा त्यसो एउटा सुन्नुहोस् न, अनि अनि एउटा सुन्नुहोस् न, एउटा सुन्नु एउटा होइन तपाईँ नसुने नसुन्नुहोस्, तपाईँले भन्नु वैशाख अनि एउटा रहले चलाएको मैले भनेको, रह चलाएको भनेको प्रणब मुखर्जीले भनेको, जिडी बक्सीले भनेको, इन्डियनका नेताहरूले छ्यापछ्याप्ती छ अहिले।
सात दलले सम्झौता माओवादीसित चाहिँ सम्झौता गर्ने बेलामा तपाईँ हुनुहुन्थ्यो नि। अनि यस्ता अरू ठिक छ, म सुन्दैन यस्ता चाहिँ बेइमानी कुरा, यस्ता झुटा कुरा गर्नुहुन्न कि तपाईँले? रले चलाएको भनेर तपाईँले चाहिँ आजसम्म कसैले भनेकै छैन।
अब उहाँले सुनेर भन्दा हुन्छ, नेपालका सबै लाटा सोझा सबैले अनि अरे
कहाँ भनेको छन् च्यापच्याप्टी? अनि कहाँ छ च्यापच्याप्टी? ऋषिजी, म एकपटक भन्छु, प्रणब मुखर्जी भनेको भारतको चाहिँ छिमेकी मित्र राष्ट्रको एउटा चर्चित व्यक्तित्व हो।
अरू उहाँले
उहाँले
त्यो मात्रै होइन,
गल्फ कन्ट्री
हामीले चलाएको भने कहाँ भन्नुभएको छ?
राष्ट्रपति भइसकेका व्यक्ति हो, आज हाम्रो बिचमा हुनुहुन्न, उहाँको निधन भइसकेको छ, उहाँको पुस्तक आएको छ नि त प्रणब मुखर्जीको।
अनि उहाँले गल्फ कन्ट्रीमा गएर त अनि त्यसमा नभएदेखि यहाँका राजदूतहरूले लेखेका छन्, यहाँ धेरै यस्ता आएका छन् होइन।
को राजदूतले लेखे?
अनि
त्यसै चाहिँ बेप्रमाण भएका कुरा प्लिज प्लिज तपाईँ जस्तो वरिष्ठ मान्छेले त्यस्ता बेप्रमाणित भएका चाहिँ हावादारी कुरा नगर्नुहोस्।
होइन तपाईँले यसो एउटा सुन्नुहोस्, अनि यसो एउटा कुरा अनि देवेन्द्र यसो त्यो प्रणब तपाईँले मलाई यसो मलाई सुन्नुहोस्, हजारचोटि भने पनि सारा नेपालीलाई थाहा छ ती भारतीय नेताहरूले कहेको कुरा मात्रै दोहोऱ्याएको मात्रै हो।
चित्त बुझेन भने बरु विमति राख्नुहोस्, हावादारी कुरा नगर्नुहोस्।
जबसम्म उनीहरूले भनेका थिएन मैले भनेकै थिइनँ होइन, मलाई शङ्का थियो उनीहरूको के भूमिका हो भन्ने। तर जब प्रणब मुखर्जीले भने, जब जिडी बक्सीले भने, अब यहाँको अब जिडी बक्सीसँग बस्ने मैले तिनको नाम बिर्सेँ, उनले त सिधै भने हामीले नै यसलाई चाहिँ सहयोग गरेको भने, उनीहरूले भनेपछि नै भन्ने हो, मैले कसरी भन्ने। अब उहाँले मलाई नै रको मान्छे भन्नुहुन्छ भने बहुत धन्यवाद छ। नेपाली जनताले छुट्याउनु सीपी मैनाली रको मान्छे हो कि माओवादीलाई रहले चाहिँ परिचालन गरौँ भन्ने कुरो म तपाईँलाई स्पष्ट भन्दैछु। त एउटा तपाईँको अगाडि के भन्छु भने 2046 सालको मा हामीले होइन पोलिटिकलै कुरा मैले त्यो कसैलाई काल मलाई
अनि अरू पोलिटिकल कुरा गर्नुहोस्। म तपाईँलाई फेरि भन्न चाहन्छु, सिपिजी सम्मान गर्दै माओवादी आन्दोलन रले चलाएको भनेर भन्नुहुन्छ भने त्यो जतिको चाहिँ तपाईँले नबुझेको पोलिटिक्समा यो दुनियाँमा केही पनि हुँदैन।
होइन होइन मैले भनेको अनि मैले भनेको होइन यो, होइन होइन यसो हेर्नु देवेन्द्रजी, मैले भनेको होइन, यो भारतीय नेताहरूले भनेको कुरा मैले दोहोऱ्याएको मात्रै भने।
आज तपाईँलाई चाहिँ चित्त नबुझे होला अहिलेको पोलिटिक्स, कोही भारतीय नेताले भने होइन, कुनै पनि भारतीय नेताले कोही तपाईँलाई भने होला कहाँ कसैले फिजिकल्ली नैतिक रूपमा कुनै भारतीय नेताले त्यत्तिकै भारतीय मित्र राष्ट्रलाई जोड्न हुँदैन।
अब सारा नेपालीलाई थाहा छ। अनि ठिक छ, होइन अहिले होइन तपाईँ यसो भन्नु होइन कसैले यो त पुरै होइन यो नेपालका करोडौँ मान्छेले भारतीय युट्युबबाट यो कुरा सुनेका छन्। यो त मैले त त्यसमध्येको एकजना मैले भनेको
कहाँ सुनेको मलाई दिनु न प्रणब मुखर्जीको त कुन मितिमा, कहाँ, कुन मितिमा, कहिले त्यत्तिको वरिष्ठ मान्छेले भनेकै छैन।
होइन प्रणब मुखर्जीले उनको कुरा अलिक गल्फ कन्ट्रीमा जाँदा माओवादी आन्दोलन हामीले नि सहयोग गरेको, सञ्चालन गरेको उनले भनेका थिए।
यस्ता वैयात कुरा गर्नुहुन्न नि।
अहिले भर्खरै आएर त श्याम शरणहरूले अहिलेको युट्युबमा छ्यापछ्याप्ती छ।
रञ्जित रेको कुरा गर्नुभयो तपाईँले, भारतीय राजदूत।
रञ्जित रेले कहाँ भन्नुभयो? श्याम शरणले कहाँ भन्नुभयो? भन्नुभएकै छैन।
रञ्जित रेले भने अनि त्यो
कहाँ भन्नुभयो रञ्जित रेले? भनेको नहुने कुरा नगर्नु न। रञ्जित रेले भारतले चलाएको माओवादी आन्दोलन कहाँ भन्नुभयो?
रञ्जित रेले पनि भन्यो, त्यसको उनीसँग बस्ने अर्को एकजना मान्छे छ।
त्यस प्रकारका विशिष्ट चाहिँ छिमेकी मित्र राष्ट्रका चाहिँ व्यक्तित्वहरूलाई अनावश्यक रूपमा ल्याएर जोड्नु हुँदैन।
अनि सुन, अनि छिमेका अनि एउटा दुई तिनवटा कुरा हेर्नु,
भन्दै नभनेको कुरा ल्याएर जोडेर
तपाईँले जति भन्नुहुन्छ नेपाली जनताले तपाईँलाई नै ढाँट हुन्छन्, मलाई भन्दैनन्। किनभने यो कुरो सारा नेपालीलाई थाहा छ, साराले हेरेका छन्, तपाईँले हेरेको छैन भने अब तपाईँले भ्याउनु भएन होला, बेग्लै कुरा हो। सबैलाई होइन होइन हेरेका छन् भने यो प्रष्ट कुरा हो।
तपाईँले भन्दा मैले धेरै हेर्छु, सूचनामा तपाईँले भन्दा मैले धेरै हेर्छु, भनेकै छैनन्, हुँदै होइन।
होइन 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 होला हो त होला, होइन तपाईँ होइन होइन यो अनि तपाईँले यसो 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 हेर्नु, मैले एउटा कुरा के म स्पष्टै भन्छु, अब तपाईँको अगाडि भन्छु कि पोलिटिकल्ली मलाई के छ भने 2046 सालमा जब हामीले पञ्चायतलाई ढाल्न काङ्ग्रेससँग सहकार्य गरौँ, वाममोर्चा बनाऊँ भनेर एउटा हाम्रो सहमति भएपछि हाम्रो त्यो सहमतिलाई लागू गर्न 46 सालको मुङ्सिरमा ललितपुरको गाबहलमा मिटिङ गऱ्यौँ राष्ट्रिय परिषदको।
यस्ता बकमफुसे, यस्ता अर्थहीन चाहिँ कहीँ कतै पनि छेउटुप नभएका कुराको अर्थ पनि छैन।
अब त्यसको भर्खरै निर्वाचित मदन भण्डारी महासचिव हुनुहुन्थ्यो, उनको सभापतित्वमा त्यो राष्ट्रिय परिषदको बैठक भयो। त्यो सबै साथीहरू नआइपुगेको 0 आवरमा हाम्रो बाराको सलिम मिया अन्सारीले मेरो एउटा रको सूचना तपाईँलाई सुनाउनु छ भनेर समय माग्नुभयो। म खुद जिउँदैछु, अरू सबै छँदैछन्। उनीहरू के भने म मेरो ससुराली बिहारमा गएको थिएँ, त्यहाँ बिहारमा जाँदा रको अफिसरले भेटेँ, उनीहरूले भने तपाईँहरूको शान्तिपूर्ण आन्दोलन गरेर बहुदल ल्याउन खोज्नुहुन्छ, त्यो आउँदैन, आए पनि टिक्दैन, बहुदल आउने टिक्ने बहुदल आउने भने राजा फाल्नुपर्छ, राजा फाल्यो भने बन्दुक बोक्नुपर्छ र बन्दुक बोक्ने हो मालेले भने हामी सहयोग गर्छौँ भन्ने सन्देश छ, के गर्ने हो? मैले मेरो कुरा होइन, यो रका अफिसरको कुरा हो, मैले राखेँ, जे निर्णय हुन्छ म लगिदिन्छु भनेपछि अन्ततः गयो।
त्यसो तपाईँको आशय भनेको त्यतिखेर भारतले माओवादीलाई उचालेको थियो भन्ने।
भन्नु त्यस बेला त्यसबाट सुरु हुन्छ कथा। हामीले त्यसपछि धेरै कुरा भयो अनि हामीले त्यसलाई अस्वीकार गरेपछि अनि
यसो गरौँ ऋषिजी, यो चाहिँ हुँदै नभएका झुटा कुरामा म बहस गर्न चाहन्न होइन। म त्यसको सिपाही हो, म त्यो आन्दोलनको सिपाही हो, सुरुदेखि चाहिँ स्टार्टकर्ता हो, म सुरुवातकर्ता हो।
ठिक छ, यसो होला, यसो होला, तपाईँलाई त्यस्तो लागेको होला, होइन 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 त्यो होइन यो सारा नेपालीलाई भन्छु, यदि उहाँले भनेको मैले झुटो बोलेको रहेछु मलाई झुटो, मैले यदि मैले प्रणब मुखर्जीको कुरो अथवा रञ्जित रेको कुरो अनि अर्को बक्सीका कुराहरू भन्दा बढेर भनेको छु भने जनताले मलाई दण्डित गरून्, मलाई दण्डित होइन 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 यसो तपाईँ
कहाँ कसरी सुरुवात भयो, के भयो, कोसँग सम्बन्ध थियो भन्ने कुरा मलाई जानकारी छ। उहाँले त्यस्तो कुरा चाहिँ लगाउँदा लगाउँदा म कसरी सर बस्ने? कोही नेपालीले पत्याउनु, तपाईँले भनेको पनि पत्याउन्न नेपालीले। एउटा देशको चाहिँ उच्च स्तरको ब्युरोक्राट जसले नेपालको जिम्मा लिएर आउनुभएको छ रञ्जित रेले माओवादी आन्दोलन चाहिँ हामीले चलाएको भनेर कहीँ भन्नुभएको छ?
एउटा
ऋषिजी, म तपाईँलाई सुन्न चाहन्छु, भन्नुभएको छ?
त्यो सीपी मैनालीले सोध्नुहोस्, मलाई किन सोध्नु?
प्रणब मुखर्जीले भन्नुभएको छ? अनि छिमेकी मित्र राष्ट्रलाई चाहिँ समेत ल्याएर अनावश्यक रूपमा जोडेर त्यस्ता कुरा गर्नुहुन्छ?
म तपाईँलाई देखाइदिन्छु, तपाईँ नरिसाई भन्नुहुन्छ भने म एक दुई दिनभित्र तपाईँलाई किताबै दिन्छु, तपाईँलाई त्यहाँनिर किताबै दिन्छु म तपाईँलाई।
रिसाउनै पर्दैन के? भन्नुभएकै छैन रञ्जित रेले।
अनि यो अहिले आएको तपाईँलाई भ्युटा जुन युट्युब छ तपाईँलाई म त्यसलाई तपाईँलाई पठाइ नै दिन्छु। जो भनेको छ उनीहरूले भनेको कुरा मैले भनेको, मेरो आफ्नो थोरै कथा यो।
देवेन्द्रजी, अहिले प्रसङ्ग तपाईँलाई थाहा छ, अब नेपालको कुरा गर्दाखेरि, माओवादी आन्दोलनको कुरा गर्दाखेरि सिपिजीले भन्नुभयो होइन, रले सञ्चालन गरे भन्नुभयो, त्यसमा तपाईँले असहमति राख्नुभयो।
अनि अनि मैले हामीलाई सुन्नुहोस्, माओवादी सुन्नुहोस्, त्यस बेला माले अनि यसो म यसो भन्छु, मैले कहाँबाट भनेको भने हामीलाई
मैले असहमति होइन, मैले चुनौती दिन चाहन्छु उहाँ जस्तो वरिष्ठ मान्छेलाई।
म त चुनौती दिन्छु, म चुनौती दिन्छु।
एउटा प्रमाण दिनुहोस्, दुईटा प्रमाण दिनुहोस्,
सिपिजीले
अनि मलाई
त्यो हुँदै नभएका
प्रमाण दिन सक्नुहुन्छ?
किन दिने?
कुरा चाहिँ नगर्नुहोस् म प्रमाण दिन चाहन्छु।
दिन्छु भन्नुभयो सिपिजीले।
अनि एउटा कुरा म तपाईँ जगिनै पर्दैन, यो मलाई नेपालका करोडौँ जनताले हेरेका छन्, तपाईँले जति भन्नुहुन्छ
जङ्गिने त तपाईँले नहुने कुरा गरेपछि जङ्गिने करोडौँ जनता भाग लिए, तपाईँ 50 लाखभन्दा बढी मान्छे त्यही आन्दोलनमा भाग लिएका हुन्,
यसो गर्नुहोस्। एउटा कुरा के भने हो आन्दोलनमा भाग लिए, तर के भने त्यहाँ त्यसको क्लाइमेक्स के भयो, सात दल त्यो संयुक्त आन्दोलनपछिको सहमतिमा जुन क्लाइमेक्स भयो त्यो क्लाइमेक्समा होइन होइन त्यो चाहिँ अहिलेको मात्रै होइन, त्यहाँ सहमति त्यस्तो मैले पनि डकुमेन्ट हेरेँ नि।
भाग लिए, सहभागी बने। अहिले तपाईँलाई अहिलेको पोलिटिक्समा चित्त नबुझेको कुरा बुझिन्छ तपाईँको कुराले त आफ्नो कुरा गर्नुहोस्, तर अरूको हकमा झुटा लान्छना लाएर चाहिँ अनावश्यक चाहिँ समय खर्च नगर्न पनि म अनुरोध गर्न चाहन्छु।
अनि अहिले पनि मैले होइन यदि 2063 सालको वैशाख 10 गतेको सम्झौतामा राजा फ्याँक्ने कुरा भएको रहेछ र मैले झुटो बोलेको रहेछ भने जनताले मलाई झुन्ड्याउनु, मसँग त लिखित कागज छ, अहिले तपाईँले भनेको भए म त्यो कागज लिएर आउँथेँ, मैले त्यही भने त होइन
होइन, तपाईँहरूले चाहिँ राष्ट्र संस्था फाल्नको लागि सम्झौता गरे होइन त्यतिखेर
त्यहाँ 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 अनि
अनि हामीले कसै कुनै पनि विदेशी, म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि विदेशीलाई हामीले राखेर कुनै सम्झौता गरेका पनि छैनौँ।
दरबारसँग, सात दलसँग? उहाँले भन्नुभयो करण सिंहलाई राखे भन्नुभयो नि त।
तत्कालीन, मेरो कुरा सुन्नु न पहिला, तत्कालीन चाहिँ सात दल र तत्कालीन सात दल र माओवादीको बिचमा सहमति भयो।
अनि पछिको सब वार्तामा हो करण सिंह बसेको।
हामी कङ्ग्रेससित पनि कुराकानी गऱ्यौँ, तत्कालीन माले एमालेसँग पनि कुराकानी गऱ्यौँ, अरू उहाँको दल पनि थियो त्यति बेला, सबैसँग चाहिँ हामी कुराकानी गरेर, सुन्नु ऋषिजी, नेपालमा राजतन्त्रको अन्त गरेर गणतन्त्र ल्याउने विषयमा नेपालकै पार्टीहरूसित हामीले छलफल गरेको हो।
वाममोर्चाले हामी सात दलमा थियौँ, तर हामीसँग कुरा भएको चाहिँ होइन।
कुनै पनि चाहिँ देशका छिमेकी मित्र राष्ट्रहरूले लोकतन्त्रको निम्ति सहानुभूति प्रकट गरे होलान्, होइन, सहानुभूति प्रकट गर्ने कुरालाई अन्यथा मानिन, तर जनयुद्ध र जनान्दोलनको जगमा राजतन्त्रको औपचारिक अन्त भएको, त्यो पनि नेपाली जनताको सक्रियतामा, नेपाली जनताको पहलमा, यसमा चाहिँ अरू कुनै पनि हामीले अगाडि बढ्न
अहिले त राज संस्था ल्याउने भने दलहरूले भन्न थालिसक्यो, फेरि राज संस्था फर्कन्छ भने उहाँले
अनि यसो सुन्नुहोस् न,
कुन दलले भनेको छ?
भनिसक्नुभयो।
खै कुन दलले भनेको छ?
होइन, यसो सुन्नुहोस् न, हो होइन, उहाँहरू यस्तो एउटा कुरा के होइन, मैले डकुमेन्टको आधार, मैले
कुन दलले भनेको छ? एउटा राप्रपाले अलिअलि भनेको छ, त्यही पनि विवाद छ, म तपाईँलाई भन्न चाहन्छु। अरू कुन दलले भनेको छ र? दुर्गा प्रसाई दल होइन, तपाईँलाई भन्न चाहन्छु। अब अरू कतिपय पक्षहरू
डकुमेन्टको आधारमा बोल्ने हो भने
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिसक्यो राज संस्था ल्याउने भने राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले साथ दिए पार्टी, तपाईँलाई थाहा छैन?
चाहिँ है कहाँ भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
रवि लामिछानेले बोल्दै हुनुहुन्छ राज संस्था पक्ष,
मलाई थाहा छैन, भनेकै छैन, मलाई थाहा छ कसैले भनेकै छैन, कसैले पनि भनेको छैनन्।
होइन, यसो होइन, मैले यो हाम्रो कुरो के होइन, यसो
केही साथीहरूले राज संस्था चाहिन्छ भनेर सडकमा गएको कुरो साँचो हो, त्यो सडकमा गएको कुरोलाई हामी मान्छौँ। पूर्व राजा, अहिलेको राज संस्था होइन, पूर्व राजा मठ मन्दिरमा अलिअलि चाहिँ धार्मिक क्रियाकलाप र गतिविधि गर्न हिँडेको कुरा हो।
जनता त सडकमा आयो नि त, त्यो कुरा तपाईँ मान्नुहुन्न।
5-7 हजार जनता आयो त सडकमा, कौन सा ठुलो कुरो हो र?
होइन, यसो
5 लाख भनेर राप्रपाले भनिसक्यो,
कसले भन्यो 5 लाख?
होइन, उहाँले भने जस्तो 5-7 हजार पनि होइन, कसैले भनेको 5-7 लाख पनि होइन,
कसले भन्यो 5 लाख? 5-7 हजार मान्छे
कति हो त ठ्याक्कै भन्नु?
कमसेकम 60-70 हजार मान्छे 25 गते आएका थिए,
सडकमा आए।
60-70 हजार मान्छे 25 गते आएका थिए सडकमा।
60-70 25 हजार आएका थिए। तर 5 लाख पनि होइन, 4-5 हजार हामी होइन
सिपिजीको तथ्याङ्क
60-70 हजार 70 हजार मान्छे आउनुको निम्ति ठिक छ, उहाँको गणित उहाँले मान्नुहुन्छ।
होइन, विभिन्न यहाँदेखि लिएर महाराजगञ्जसम्म हामी पनि हेरेको होइन होइन
अब एउटा साँचो के हो भने राज संस्थाको पक्षमा राजा चाहिन्छ भनेर जनताको केही हिस्सा सडकमा आएको कुरा हो, तर त्यो कुनै चुनौती पनि छैन, कुनै चाहिँ ठेकिन सक्ने स्थिति पनि होइन।
होइन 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 हाम्रो
नोट गरेर राख्नु होला। र कसरी आउँछ राज
राज संस्था
यसो
संस्था?
फर्कँदैन नेपालमा, छातीमा हात राखेर भन्नुहोस्, नेपालमा राज संस्था बिउतिँदैन।
कसरी आउँछ? म छातीमा राखेर भन्छु, कुनै पनि हालतमा नेपालमा कुनै पनि हालतमा जसरी चाहिँ खोलाको पानी बगेर तल गएको माथि पानी फर्किँदैन, नेपाली जनताले आन्दोलनबाट विस्थापन गरेको राज संस्था त्यही रूपमा फर्किने स्थिति इमारत सम्भव छैन,
यसो सुन्नुहोस् न, यो हाम्रो हाम्रो होइन यसो एउटा कुरो होइन एउटा कुरा म उहाँले जो भन्नुभयो नि, मेरो कुरो त्यही मात्रै हो।
सम्भव छैन।
हाम्रो आन्दोलनको क्लाइमेक्स, उहाँहरूको सशस्त्र आन्दोलन, अरूको जनआन्दोलन भएर क्लाइमेक्स 2063 साल वैशाख 10 गतेको हो। त्यो क्लाइमेक्सको वार्ता तीन पक्षको भयो। उहाँहरू कम्युनिकेटेड थ्रु the media हुनुहुन्थ्यो भने उसबाट हुनुहुन्थ्यो।
कम्युनिकेसन सिधै भेट भएको थियौँ।
अनि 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 अब मलाई म त्यहाँ बसेको थिइनँ।
ऋषि तपाईँ के अरे सीपीजी भ्रम नहुनु होला। गिरिजा प्रसादसित चाहिँ प्रत्यक्ष भेट भएको छ, तत्कालीन वामदेव हुनुहुन्छ अहिले प्रत्यक्ष भेट भएको छ, माधवजीहरू हुनुहुन्छ प्रत्यक्ष भेट भएको छ।
होइन होइन त्यो त्यो सुन्नुहोस् न,
भेट कहाँ भएको छ म तपाईँलाई डेट भनिदिउँ, तपाईँलाई धेरै सूचना छैन।
अनि एउटा मलाई छैन
भन्नु त कहाँ भएको थियो भेट?
डेट कहाँ कहाँ तपाईँलाई सूचना छैन होइन?
अनि छैन ठिक छ, मलाई त सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अनि यो सबै म भन्छु, तर जति भए पनि त्यसको पसोटो त एउटै छ।
त्यसपछि कहाँ कहाँ चाहिँ वार्ता भए, कहाँ सम्झौतो भए भन्ने कुरा पनि म तपाईँलाई भन्छु।
63 सालको वैशाख 10 गते तिनवटा सरोकारवाला पक्ष, माओवादी, सात दल र राजाको बिचको सम्झौतामा राज संस्था हटाउने कुरा छैन। यो कुरा मैले यति भने, तपाईँले यदि उहाँसँग कुरा भनेको छ भने मसँग त्यो डकुमेन्ट छ, मसँग छ, म लिएरै आउँथेँ। त्यसमा राजाले त्यसपछि गरेको वक्तव्यमा जे भनेको छ त्यो पनि म लिएर आउँथेँ। अनि अर्को सुन्नु, अब सुन्नुहोस् न, एउटा दोस्रो त्यसपछि सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, यहाँ तपाईँ यसो गर्नुहोस् न, त्यो आन्दोलनको
त राज संस्था त संविधान सभाले अन्त्य भएको घोषणा गरे हो नि त। गणतन्त्र संस्थागत भएको संविधान सभाबाट संविधान जारी भइसक्यो, दुईपल्ट निर्वाचन भइसक्यो।
अब ऋषिजी म तपाईँलाई एउटा भन्छु, प्रधानमन्त्री हुनुहुन्छ भनेर गाउँमा कसैले सोध्यो भने हुन्छ?
क्लाइमेक्स भनेको
अहिले प्रधानमन्त्री पाइन्छ?
अनि यसो अनि यसो अनि यो भन्नु मैले भने अनि म यसो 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 सुन्नुहोस्, यो तपाईँहरूको यो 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 विषय केन्द्रित प्रश्न कुरा भएन कि मैले भनेको सम्झौता होइन, यसो होइन होइन यसो
अञ्चलाधीश पाइन्छ गाउँमा कहीँ? अञ्चलाधीश पाइन्छ पाइन्न? थिए त हिजो अञ्चलाधीशहरू, विगत चाहिँ हो। तर अहिले चाहिँ कुनै पनि राज संस्था छैन। नेपाली जनताले निर्वाचित जनप्रतिनिधिहरूको उच्च स्तरीय छलफल हुने स्थान त्यहाँ अत्यधिक बहुमतद्वारा सर्वसम्मतद्वारा भन्दा पनि हुन्छ राज संस्थाको औपचारिक अन्त गरेर अहिलेको संविधान बनेको।
होइन होइन यसो भएको के भने यसो होइन अनि यसो अनि यसो मैले भनेको यो उहाँहरूले यो गरे पनि मैले भने अनि यसो यो पछि होइन एउटा
त्यसपछि दुईपटक चुनाव भयो, प्रदेश सरकार बन्यो, स्थानीय सरकार बन्यो, चुनाव भयो, अनि उहाँले राज संस्था फालिएकै छैन भन्नुहुन्छ।
एउटा जसरी भयो त्यसको मैले तथ्य राखेको। यो आन्दोलनको उहाँहरूको सशस्त्र आन्दोलनको अरू आन्दोलनको क्लाइमेक्स भएको वैशाख 10 गते 63 साल हो। त्यहाँ तीन पक्षको सम्झौतामा त्यो कुरा छैन। एक
वैशाख 11 गते कि 10 गते?
10 गते भएको 11 गते वक्तव्य आएको। दोस्रो, त्यसले पुनर्स्थापित भएको संसदले 2063 सालको जेठ 4 गते एउटा घोषणा ल्याएको छ। त्यो घोषणामा अरू अरू धेरै कुरा छन्, त्यहाँको होइन। राजदरबारबारे मैले अघि नै भनिसकेँ, र जेठो छोरा छोरी उत्तराधिकार हुने, राज्यसभा नरहने, पार्लियामेन्ट्री नि हेर्ने, राजाको अर्निङमा पनि ट्याक्स लाग्ने भन्ने कुरो लेखाएको छ। त्यहाँ राज्यसभा राजा हटाउने कुरा त्यहाँ पनि छैन।
यो यही सम्झौता अहिलेसम्म पनि हो।
खोइ तपाईँ त बोल्नुहुन्न त, पहिला तपाईँ 5-6 कार्यक्रममा गएछौँ सँगै, राज संस्था चाहिँ छ जिउँदैछ भनेर त कहिले बोल्नु भएन, आज बोल्नुभयो बल्ल।
अनि सुन्नुहोस्, अनि एउटा सुन्नुहोस्, अरे जिउनु तपाईँ सुन्नुहोस्, मैले तपाईँले ए सुन यसो सुन्नुहोस्, तपाईँले मेरै अगाडि
तपाईँसँग धेरै मिडियामा कार्यक्रम, म रिसाएर भने होइन, धेरै मिडियामा सँगै कार्यक्रममा छौँ, राज संस्था फालिया होइन भनेर त कहिले बोल्नु भएन, आज बोल्दै हुनुहुन्छ।
तपाईँले मेरै अगाडि तपाईँले मेरै कुरालाई बङ्ग्याउँदै हुनुहुन्छ, मैले कहाँ जिउँदैछु भने यसलाई त विस्थापित गरियो, खालि गरियो, बिट्रियल गरियो। जुन सहमति भएको थियो सहमतिमा घात गरियो। पहिले सबै मिलेर जाने, पछि एउटा विदेशी शक्तिसँग मिलेर उसलाई मन परेन, अनि विदेशी शक्तिको ओड पसेर म भनौँ त्यस्तो भएपछि उहाँ अन्तरिम संविधान 2063 सालको माघ 1 गते आयो। त्यसपछि उहाँहरू पनि संसदमा मनोनित हुनुभयो, म पनि जनआन्दोलनको पक्ष म पनि भएँ। सुन्नुहोस्, त्यसपछि सुन, यहाँ सुन्नुहोस् न, यहाँ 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 सुन्नुहोस् न, यहाँ मैले भन्न त दिनुहोस्, त्यो सुन्नुहोस् न यहाँ।
सिपीजी, अब तपाईँ कम्युनिस्ट आन्दोलनको एकजना शीर्ष नेता, ठ्याक्कै मलाई के बताउनु सुन्नुहोस् न, त्यो सम्झौता त अब औचित्यहीन भइसक्यो,
त्यसपछि 2064 सालको त्यो अन्तरिम संसदमा उहाँहरूले तत्काल राज संस्था नहटाउने हो भने संसद चल्न दिनु भने एक महिना हल्ट गर्नुभयो। त्यसपछि उहाँहरूले लैनचौरमा बैठक बस्नुभयो कि कहाँ बस्नुभयो, त्यसपछि त्यहाँ बसेर हो। त्यसपछि यो सम्झौता एउटा छ, अनि त्यहाँ उहाँहरूले एक महिना हडताल गरेपछि सम्झौता गरेर उहाँहरू के भने तत्काल राज संस्थालाई निलम्बन गर्ने, त्यसको राष्ट्र प्रमुखको काम प्रधानमन्त्री गिरिजाले प्रसाद कोइरालाले गर्ने, अनि यो यसको औपचारिक विस्थापन चाहिँ संसदको पहिलो बैठकबाट गर्ने भनेको त्यो त्रिपक्ष जुन सहमति पश्चात त्यसलाई बिट्रियल गरेर भएको कुरा हो। त्यही कारण होइन देश भएको यही नै हो।
त्यही हो त देवेन्द्र, ठ्याक्कै भन्नुहोस्।
त्यसपछि अब
अनि उसो मैले उहाँलाई अरू केही भन्न चाहन्न, सर्वोच्चमा गएर रिट हाल्नुहोस्, राज संस्था कायमै छ, औपचारिक रूपमा हटाएको छैन, राज संस्थालाई चाहिँ अफिसियल हटाइएको छैन भने तपाईँले चाहिँ कोर्टमा जानुहोस्।
यसो उहाँ छैन छैन मैले भनेको छैन, होइन होइन यसो यसो होइन घटाएर यसो तपाईँले कुरो बढी भन्नु क्या, होइन यसो अनि यसो देवेन्द्र यसो सुन्नुहोस् न, होइन यसो यसो भन्नुहोस् न, राज संस्था छ भनेर मैले भनेकै छैन, विस्थापित गरिएको छ। तर यो विस्थापनको जड चाहिँ बिट्रेयल हो, सहमतिको विश्वासघात गरेर बाह्य शक्तिको आड भरोसामा गएर यो 7 सालदेखि सुरु भएको होइन होइन जनताको चाहना अनुसार हुन्थ्यो भने त त्यो होइन यसो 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 के भयो भने तपाईँको भन्नु।
अनि जनताको चाहना अनुसार राज संस्था अन्त्य भयो होइन र? संविधान सभाबाट संविधान जारी हुँदाखेरि जनताको साथ छैन र?
अनि जुन सम्झौता भयो तिन पक्षको, तिनवटा स्टेक होल्डर, माओवादी, सात दल, राजा ज्ञानेन्द्र, तिनवटा स्टेक कसैले जितेको होइन। सहमतिमा एउटा राज संस्थालाई पहिलेको तुलनामा राजकीय सत्ता र सार्वभौमिक सत्ता जनतामै हुने गरी र नागरिक राजाको रूपमा ल्याइयो।
होइन, तपाईँ त नेपालको संविधान सभालाई छ नि मानेर संविधान सभा गएर सांसद बनेर उप प्रधानमन्त्री र मन्त्री बने मान्छे होइन भने,
अरे सुन्नुहोस्, अरे यसो मैले भनेको चाहिँ यो सम्झौता, अरे तपाईँले कुरो बुझ्नु भएन क्या, ए सुन्नुहोस् न, तपाईँ खालि मेरो कुरा सुन्न बोलाएको हो कि तपाईँको आफ्नो कुरा?
सांसद बनेको होइन तपाईँ,
अनि ए सुन्नुहोस् न,
9 जना सांसद हुनुहुन्थ्यो उहाँको,
नेपालको संविधानलाई मानेर स्वीकार गरेका होइन?
मलाई भन्न दिनुहुन्छ कि तपाईँ आफै सबै कुरा भन्नुहुन्छ भने किन बोलाएको मलाई? उहाँ यो मैले भनेको राज संस्था हटाइयो, तर हटाउँदाखेरि विश्वासघातपूर्वक हटाइयो। जुन सहमति आन्दोलनको क्लाइमेक्समा सहमति त्रिपक्षमा भएको थियो त्यसको बिट्रेल, त्यसको घात गरियो।
त्रिपक्षीय कहाँ भएको थियो सिपिजी?
त्रिपक्षीय सात होइन राजा राजा एउटा होइन त्यो यसो यहाँ यहाँ अनि तपाईँहरू हुनुहुन्छ, सात दल छ, दरबारको पनि छ, राजाको
कहाँ भयो? राजाको कोही प्रतिनिधि थियो? 8 सालमा भएको त्रिपक्षीय, 8 सालमा त्रिपक्षीय भएको, त्रिपक्षीय होइन, भ्रमको कुरा नगर्नुहोस्। राजाको को थियो तर भन्नु न उसो भए, हुँदैन भएको कुरा गर्नु।
होइन, सिपीजी त गणतन्त्रको जगमा मन्त्री बन्या हो, उप प्रधानमन्त्री बन्या हो, निलम केसी पनि मन्त्री बन्या हो।
राजा त्यसको राजा होइन। अब यसो सुन्दै सबै कुरा तपाईँहरू म उठेर हिँड्छु के, तपाईँ नै बोल्ने भए मैले किन आउने देवेन्द्र किन?
होइन, तपाईँले जस्टिफाई गर्नु,
यहाँ सुन्नुहोस् न त नि, म भन्दैछु राज संस्था हटाएको छ, तर राज संस्था बिट्रेयल गरेर हटाइयो, सहमतिको विपरीत हटाइयो। अनि
तपाईँहरूले षड्यन्त्र गरे हो राष्ट्र संस्था हटाउन, उहाँले भन्नुभयो
होइन बिट्रेयल भयो, बिट्रेयल भन्दैछु मैले के 63 सालमा एउटा सहमति भयो वैशाख 10 गते, अनि त्यो पुनर्स्थापन यहाँ सुन्नुहोस् न, तपाईँ उचाल्ने काम पनि नगर्नुहोस्, सुन्नुहोस् अनि उहाँलाई प्रश्न गर्नुहोस्।
सम्झौता तोडेको हो त तपाईँहरूले ठ्याक्कै भन्नुहोस्।
दोस्रो कुरा, 63 सालमा जेठ 4 गते राजाद्वारा पुनर्स्थापित संसदले घोषणा पास गरेको छ। अहिले पनि तपाईँ कानुन पुस्तक भण्डारमा गएर त्यो घोषणा पढ्न पाउनुहुन्छ, किन्न पाउनुहुन्छ। त्यसमा राज संस्था हटाउने कुरा छैन।
मैले अरू केही भन्न चाहन्न।
त्यसपछि यसो त्यसपछि उहाँले एउटा
सिपिजीले संसदमा बोलेका कुरा सम्झौता भइसकेपछि उहाँको हस्ताक्षर, म त्यो किताब लिएर आउँछु, उहाँको हस्ताक्षर र नेपालमा गणतन्त्र आएको कुराको प्रमाण त त्यही छ नि।
यसो जति गरे पनि मैले गणतन्त्र एउटा तपाईँहरूले एकदम मै हुँदाहुँदै
अनि आज त्रिपक्षीय भन्नुहुन्छ कि उहाँले त्रिपक्षीय अरे? सात दल माओवादी र राजाको बिचमा सहमति भएर चाहिँ भएको यो व्यवस्था भन्नुहुन्छ के?
अनि यसो यसो तपाईँहरूले
कहाँ भयो त्रिपक्षीय? कहिले भयो त्रिपक्षीय? कुन मितिमा भयो?
त्रिपक्षीय भयो तपाईँहरूको 63 सालको वैशाख 11 गते। अनि त्यसपछि पुनर्स्थापित संसदले
कहाँ त्रिपक्षीय भयो? द्विपक्षीय भयो। तपाईँ भ्रम नचर्नुहोस्।
अब
सात दल र माओवादीको बिचमा भयो, अरू कसैसँग भएको होइन। दुई पक्षको बिचमा सहमति भएर अन्तरिम चाहिँ सुन्नुहोस्, अन्तरिम चाहिँ पार्लियामेन्ट बन्यो, अन्तरिम पार्लियामेन्टले चुनाव घोषणा गर्यो, चुनावबाट निर्वाचित भएर आए, निर्वाचित भएकाले चाहिँ घोषणा गरे, घोषणा गरेर बहुमतले घोषणा गरेर राज संस्थाको औपचारिक रूपमा अन्त गरियो।
सात दल सात दल माओवादीको बिचमा भयो। पछि सुन्नुहोस्, पछि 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 राजाले बातचित अनि तपाईँ ए बात त अनि ठुलो स्वरले अनि तथ्य यही हो। अनि एउटा 63 सालको वैशाख 10 गते भएको राजा माओवादी सात दलका ठुला दलहरू हामी थिएनौँ बोलाइएको, तर पछि हामीले थाहा पायौँ उहाँहरूले सहमति गरेकोमा राजा हटाउने कुरा छैन, 12 बुँदेमा पनि छैन, त्यसमा पनि छैन। र 63 सालको जेठ 4 गतेको पुनर्स्थापित संसद एउटा होइन, त्यसले पनि छैन।
अब मैले उहाँलाई प्रश्न गर्दै, राजा कसरी हटे त ऋषिजी?
अनि कसरी हट्यो भने होइन यसरी कसरी मलाई भन्न दिनु, अनि कसरी हट्यो भने तर एउटा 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 के भने अनि एउटा एउटा के सुन्नुहोस् भने अनि एउटा यसो भयो, यसो तपाईँहरूले राजा मैले राजा छ भनेर भनेको छैन, विस्थापित छन् राजा, तर बेट्रियल गरेर बेइमानीपूर्वक हटाइएको छ।
राजा कसरी हटे? गद्दीमा भएको राजा कसरी बाहिर निस्के, कसरी घर गए? सहमति नभइकन, आन्दोलन नभइकन।
सम्झौता एक थोक गर्ने, पछि एउटा बाह्य शक्तिको उसको इच्छा अनुसार काम गरेर अनि पछि होइन
होइन, तपाईँले राज संस्थाको अन्त्य गर्दा बेमानी नै गरे हो त, गल्ती गरे हो त? सीपीजीको भनाइ त्यही आयो नि त।
अनि आन्दोलनले गर्थ्यो भने 11 गते नै गर्थ्यो, आन्दोलनले नै गरेको हुन्थ्यो भने जेठ 4 गतेको घोषणाले गरेको हुन्थ्यो
अब ऋषि यस्ता तर्क
आन्दोलनको रापतापमा भएको होइन राज संस्थाको अन्त्य,
होइन।
होइन ऋषिजी,
अब अनि त्यसपछि
लाखौँ जनता सहयोगमा आएको होइन।
ओ ऋषिजी यहाँ सुन्नुहोस्, यस्ता तर्कको औचित्य छैन। मैले यस अर्थमा छैन कि नेपाली जनताप्रति गरिएको चाहिँ गम्भीर अपमान हो।
उहाँहरूले जे गर्नु होइन,
नेपाली जनताका छोराछोरीहरू सडकमा गए, बन्दुक बोके, सहमति भयो।
होइन यसो यसो होइन
यस पक्षमा हाम्रो अहिले पनि विमति छ कङ्ग्रेस एमालेसित कतिपय विषयमा, तर पनि राज संस्था हटाउने विषयमा, गणतन्त्रको विषयमा हामी सहकार्य गर्छौँ अहिले पनि।
होइन यो होइन यो
र सबै चाहिँ दल, उहाँ पनि हुनुहुन्थ्यो त्यतिखेर, उहाँसहितको सात दलले औपचारिक रूपमा आन्दोलनको घोषणा गरेर आन्दोलन दुवै प्रकृतिका आन्दोलनको जगबाट राज संस्थाको औपचारिक अन्त गरिएको।
होइन यसो होइन यसो मैले यसो सुन्नुहोस् न, अनि यो अनि यसो त्यो कसरी अनि यसो यसो अनि एउटा अनि यसो
अब अहिले चाहिँ बिच गरिएको निलम्बन जस्तो हो भन्ने तर्कको कुनै
देवेन्द्रजी, तपाईँलाई
अनि यसो यसो
बहसको अर्थ छैन कि यस्तो।
मेरो प्रश्न कहाँनिर छ भने सुन्नुहोस् है, सीपीजी म दिन्छु
यहाँ सुन्नुहोस् न, यहाँ मैले तपाईँ फेरि यो नदोहोरियोस्, तपाईँबाट पनि नदोहोरियोस्। मैले राष्ट्र संस्था छ भनेको छैन, विस्थापित छ, तर यो आन्दोलनको क्लाइमेक्समा भएको सहमति र त्यो सहमतिको आधारमा पार्लियामेन्टको निर्णयबाट हटेको होइन। यदि जनताको आन्दोलनबाट हट्थ्यो भने कि त 11 गते हट्थ्यो कि त जेठ 4 गतेको त्यसमा हटेको हुन्थ्यो, त्यो छैन नि त। पछि के भने 64 साल लागेपछि अन्तरिम उहाँहरू संसदमा आएपछि उहाँहरूले हडताल गर्नुभयो एक महिना संसदभित्र, अनि त्यसपछि वार्ता भयो अलग्गै, त्यो वार्ताले हटाउने कुरा गर्यो। यो त के भने हिजो त्रिपक्ष सहमति भएर एउटा सहमतिमा पुग्ने, अनि पछि अरू लागेर विदेशीहरू लागेर अरू त सिधै भनेका छन् नि। अब यो हामीले दुई खम्बे नीति छोडेर हामीले चाहिँ हटाउने कुरामा आयौँ भनेर यहाँसम्म कि उहाँहरूकै सहयोद्धा सीपी गजुरेलजी उहाँहरूकै नेता हो, उहाँहरूकै पनि अहिले युट्युबलाई हेर्नुहुन्छ भने उहाँहरूले नै प्रश्न भनेको छ कि वास्तवमा भारतले चाहे अनुसार हामीले हटाउन पुगेछौँ भनेर उनले भनेको छ।
कहाँ भन्नुभएको छ सिपीले? बिचरा यस्तो यसो गरौँ ऋषि, यस्ता हावादारी कुरामा म बहस गर्न चाहन्न।
युट्युब हेर्नुहुन्छ भने छ तपाईँको यहाँ छ भने म यहीँ देखाइदिन्छु नि। अनि हावादारी होइन, तपाईँले मेरो बेनमा यहाँ तपाईँकै नेताले भनेको कुरालाई मैले यहाँ देखाइदिन्छु नि।
हावादारी कुरामा तपाईँले मलाई नबोला भने हुन्थ्यो
अनि त उहाँलाई तपाईँले उहाँलाई आउनुहुन्छ भने म डकुमेन्ट लिएर आउँथेँ,
होइन, उहाँ हामीलाई अलग अलग बोलाउनु पर्थ्यो
डकुमेन्ट।
म डकुमेन्ट लिएर आउँथेँ उहाँलाई भनेको भए
होइन। अब सीपी गजुरेलले राज संस्था हामीले गल्ती गरियो भनेर कहीँ भन्न सक्नुहुन्छ?
होइन। होइन, उहाँले भनेको छ भारतले चाहे अनुसार हामीले हटाएछौँ भनेको छ उहाँले।
उहाँ हाम्रो पार्टी हुनुहुन्न अहिले, र पनि यो कहिल्यै भन्नुहुन्न सिपीले।
होइन त्यसरी होइन, अब
सीपी गजुरेलले त्यो कुरा कहिल्यै भन्नुहुन्न। म त्यतिसम्म जिम्मा लिन तयार छु।
होइन यो कुरा त होइन उहाँले भनेकै कुरा
बुढो हुनुभएको छ उहाँ, यस्ता नचाहिने कुरा गरेर, भ्रमित कुरा गरेर जनतालाई अहिले चाहिँ भ्रम दिन खास आवश्यक छैन।
अनि यो कुनै भ्रम होइन, यो नचाहिँदो कुरा गरेर हिँड्न पनि कसैलाई मन छैन कि
र म के भन्न चाहन्छु भने राज संस्था सकियो, आउनेवाला छैन, कतैबाट पनि आउनेवाला छैन।
होइन, तर तपाईँको पार्टी अध्यक्षमाथि गम्भीर आरोप छ नि त। पछिल्लो समय आज संसदमा हेर्नुहोस् त, ज्ञानेन्द्र शाहीले के भन्नुभयो?
मैले लगाइदिउँ आरोप, किर्तिपुरमा चाहिँ किन आक्रमण गरेको त? उसो भएदेखि त्यस्ता आरोप लाएर हुन्छ? किन आक्रमण गरेको? गोर्खाको राजा आएर आरोप लाउने फाल्टु कुरा, कसैसित छैन तर्क, नगरौँ किन आक्रमण गरेको? त्यहाँ जाने हामी खोज्दै।
होइन एउटा होइन
त्यहाँ यस्ता
कतिपय राजावादीले भनेका छन्, प्रचण्डलाई हत्यारा भनेका छन्,
अनि यसो
यस्ता
कारवाही गर्नुपर्छ।
होइन अनि त्यतापट्टि नजाउँ कि मैले एउटा होइन एउटा होइन यसो होइन
हिस्ट्रीका चाहिँ हिस्ट्रीका यस्ता प्रकृतिका कुराहरूमा गएर भ्रमित पार्न हुन्न। हामी यो बिन्दुमा आएका छौँ। अहिलेको यो संविधान, मलाई पनि बोल्न दिनुहोस्, अहिलेको संविधान जनताले ल्याएको संविधान हो, यो व्यवस्था जनताले ल्याएको व्यवस्था हो, यो व्यवस्थालाई जोगाउने हो।
अनि त बोलिरहनु भएको छ के भएर
यो व्यवस्थालाई कहीँ कतै चित्त नबुझ्ने मान्छेले चित्त बुझेन भने दल खोजेर प्रतिस्पर्धा गर्न आउने यही व्यवस्थाले व्यवस्था गरेको छ। त्यस अनुरूप कोही आएर जनताको बिचमा गएर बहुमत ल्याएर बहुमतको प्रक्रियाद्वारा पार्लियामेन्टको तरिका अपनाएर कुनै चाहिँ कोर्स पुरा गर्यो भनेदेखि त दूर भविष्यमा हुन सक्ला। अहिले कुनै तरिकाले दुई चारजना मान्छेहरू कराउँदैमा, 2-4 हजार मान्छेहरू सडकमा जाँदैमा राष्ट्र संस्था फर्किँदा पनि फर्किँदैन, सम्भव पनि छैन। त्यो बेकारको वैयात बहस हो, लेखेर राख्नु होला, सम्भव छैन, आउँदैन।
तर राज संस्था जसरी पनि फर्काउनु भनेर पूर्वाधार ज्ञानेन्द्र शाही लाग्नु भएको छ नि त, उहाँ सडकमा आउने रे, तपाईँहरू के गर्न सक्नुहुन्छ?
अनि यसो ऋषिजी हेर्नुहोस्, ए होइन ए होइन ऋषिजी
मैले ज्ञानेन्द्र शाह सडकमा आएको त मैले देखेको छैन।
उहाँ आउँदै हुनुहुन्छ आन्दोलनको
अनि यसो ए
अस्ति एक दिन उहाँलाई स्वागत गर्न आउनुभयो,
नेतृत्व ज्ञानेन्द्र शाहले गर्ने।
अनि एउटा यो
पोखराबाट आउँदाखेरि केही नागरिकको स्वागत गर्न आउनुभयो, गाडीमा चढेर उहाँले गर्नुभयो, तर उहाँले आन्दोलन भन्नुभएको छैन।
चाहिँ तपाईँ होइन यसो
ज्ञानेन्द्र पूर्व राजाले आन्दोलनको औपचारिक घोषणा गरेको जानकारी छैन, जानकारी छैन।
छैन, मलाई पनि छैन, थाहा छैन। यो एउटा कुरा होइन, हाम्रो यो
केही साथीहरूले राज संस्था चाहिन्छ भने केही साथीहरूले आन्दोलन गर्छ, पोहोर पनि गर्नुभएको थियो कुरा।
होइन यसो अनि एउटा कुरा
ल 7 गते चाहिँ के अरे फागुनमै चाहिँ राज संस्था ल्याउने भनेर आएन।
होइन, तपाईँले ल्याएको गणतन्त्र तपाईँहरूको लागि गाह्रो भयो नि त।
यसो अनि
अहिले जनताले प्रश्न गर्न थालिसके, गणतन्त्रमा के पायो,
किन गाँडो भएको छ र? जनताले आएको गणतन्त्र हो। को जनताले प्रश्न गरे? जनताले कहाँ प्रश्न गरे? असन्तुष्टि केही हुन सक्ला। आम जनताले चाहिँ अब यो व्यवस्था फेरि भनेर हिँडाए
यसो होइन यसो एउटा कुरा के भने
व्यवस्था परिवर्तन गर्ने र
तपाईँले भने जस्ता 80 देखिए जनता त एउटा निर्वाचन क्षेत्रबाट निकाल्न सक्छौँ हामी गणतन्त्र पक्षधरले, लेखेर राख्नुहोस्।
होइन एउटा
एउटा निर्वाचन क्षेत्रबाट मात्रै राज संस्थाको पक्षमा जनलहर उर्ल्यो, राज संस्था चाहिँ फालिएको होइन भन्ने
जनता सडकमा आउँछ राज संस्था विरुद्ध।
अनि यसो अनि एउटा दुई अनि उहाँले म यहीँ ठाडै हुँदा हुँदै उहाँले उल्टो कुरा भन्नु, मैले राज संस्था हटेको छैन मैले भनिनँ, तर हट्ने जग चाहिँ स्टेक होल्डर बिचको सहमति विपरीत भयो।
प्रकृतिका वाहियात तर्क, छलफल, बहसको अब औचित्य छैन।
मैले यही भनेको छु कि वैशाख 10 गतेको सहमति, त्यो पुनर्स्थापित संसदको सहमति, पछि उहाँले 64 सालमा एक महिना पार्लियामेन्टमा डिस्टर्बेन्स गरेपछि अलग्गै सम्झौता गरेर त्यो गर्नमा कुन कुन शक्तिको भूमिका थियो भन्दा अहिले सिधै भन्यो भने इन्डियाको भूमिका थियो, उहाँहरूको भूमिका थियो, काङ्ग्रेस र एमाले उहाँहरूलाई साथ दिए र यो पछि आएर 64 सालमा भएको सहमतिले अब राजालाई निलम्बन गरियो, गिरिजाप्रसाद कोइरालालाई राष्ट्राध्यक्षको भूमिका खेल्न भनियो र पार्लियामेन्टको संसद संविधान सभाको पहिलो बैठकबाट त्यसलाई औपचारिक ढङ्गले हटाउने कुरा भनियो र हट्यो। तर मैले हटेन भनेको छैन, तर के भने यो चाहिँ सहमति विपरीत काम भयो, किनभने तिनवटा शक्तिको बिचमा जुन सहमति हो अनि यो अहिले किनभने मैले किन भने त्यस बेला मैले पनि यो चाहिँ बेठिक भइरहेको छ भने पनि अब राज संस्था पनि अजरमा आउनुहोस्
होइन, त्यतिखेर तपाईँले किन भन्नुभयो यो कुरा? अहिले आएर किन बोल्नुभयो राज संस्थाको पक्षमा?
फेरि पनि म तपाईँलाई भन्न चाहन्छु ऋषिजी, 62-63को जनआन्दोलन, त्यसपछि जनयुद्ध कुनै पनि छिमेकी मित्र राष्ट्रको सक्रिय सहभागितामा भएको होइन।
मलाई भन्न दिनुहोस् न,
नेपाली जनताले निरङ्कुशताका विरुद्धमा आन्दोलन गरेर, निकै चाहिँ कठिनाइपूर्ण आन्दोलन गरेर त्यो व्यवस्थाको परिवर्तन गरेका हुन्।
होइन जनताले आन्दोलन गरेका पनि हुन् त्यो।
अब त्यो क्रममा कतिपय चाहिँ मित्र राष्ट्रहरूले, मित्र राष्ट्रका व्यक्ति व्यक्तित्वहरूले सहानुभूति प्रकट गरे होला, कहीँ कसैको पनि सहभागिता छैन। यसरी हामीले हाम्रो छिमेकी मित्र राष्ट्रहरूलाई अनावश्यक रूपमा नेपालको आन्तरिक राजनीतिमा सिधै ल्याएर जोड्ने कुरा पनि गलत छ।
अनि उहाँहरूले यसो भन्नु त स्वाभाविकै हो।
सिधै ल्याएर जोड्ने कुराको म सशक्त प्रतिवाद गर्छु।
उहाँले होइन उहाँहरूले यसो भन्नु उहाँ अनि एकदम
यस प्रकारका यस्तो चाहिँ सिनियर व्यक्तित्वहरूले पनि 62-63को आन्दोलनमा विदेशीहरूको चाहिँ प्रत्यक्ष सहभागी छ भन्ने हो भने नेपाली जनता जसले त्यति बेला आन्दोलन गरेर अपमान हुँदैन।
म एकदम भेरी यसो एउटा यसो के भने जनता लडेका पनि हुन्। जनताले अब उहाँहरूले भन्नुभयो जनगणतन्त्र आउँछ, कम्युनिस्ट गणतन्त्र आउँछ, आन्तरिक शोषण हट्छ, बाह्य हस्तक्षेप हट्छ भनेपछि सबै शोषित पीडित मान्छेलाई आशा त लाग्ने नै भयो। तर उहाँहरूले के गर्नुभयो? ल भन्नु, तपाईँ नै भन्नुहोस्, के जनगणतन्त्र आयो? अनि आएन अरे, ठिक छ आएन, तर किन?
लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो नि त।
तर उहाँहरूले 17,000 मान्छे जो यताउताका खेत भए र अरब खरबौँ सम्पत्ति जो नोक्सान भयो, 10 वर्ष जो हामी 30 वर्ष भने दशकौँ हामी पछि हट्यौँ, यत्रो मूल्य तिरेर उहाँले जुन कुरामा यत्रो बलिदान माग्नुभयो त्यो ठाउँमा पुग्नुभयो? ल ठिक छ, पुग्न सकिएन, उहाँहरूको गलत मूल्याङ्कन गर्नुभएको छ। कहिले आत्मालोचना भयो? हामीले चाहिँ अब ठिक छ राजा हुन्छ अनि
तपाईँ आज आत्मालोचना गर्न तयार हुनुहुन्छ?
आत्मा गर्व गर्छौँ, आत्मालोचना होइन।
सिपिजीले भन्नुभयो त आत्मालोचना गर्नुपर्छ माओवादीले।
राजतन्त्रको अन्त, होइन म तपाईँलाई भन्छु, उहाँको कुरा एकछिन छोडेर मेरो सुन्नुहोस्।
उहाँले त गर्व
राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भनेको नेपालको इतिहासमा महत्त्वपूर्ण आन्दोलन हो। त्यो आन्दोलनमा सहभागी हुने पक्षले त्यो आन्दोलनको आत्मालोचना गर्ने होइन, हामी गर्व गरेर त्यो विषयलाई बचाएर हामी जिउँदैछौँ, सशक्त रूपमा गणतन्त्रलाई जोगाएर अगाडि बढ्छौँ। लेखेर राख्नु होला, लेखेर राख्नु होला।
उहाँको भनाइ कुरालाई पनि आंशिक रूपले मैले मान्छु, तर तपाईँ भन्नुहोस्, तपाईँले from the very day first 52 सालदेखि तपाईँहरूले जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र ल्याउँछु भन्ने तपाईँहरूको निर्णय हो, त्यसको निम्ति तपाईँले सशस्त्र आन्दोलन गर्नुभयो हो कि होइन भन्नुहोस् त।
धन्न ल्यायौँ, धन्न जनता कमसेकम अधिकार सम्पन्न भयो, हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, लोकतान्त्रिक गणतन्त्र ल्याउने हामीले।
अनि सुन्नु, तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूले अनि यसो उहाँले यसो अनि उहाँले भन्नु न, उहाँले चाहिँ भन्नु अब भन्नु महाकाली जान्छु भनेर बुटोलमै अड्किनुभयो। अब उहाँले त्यो नभनेको भए हुन्थ्यो नि त, जनगणतन्त्र ल्याउँछु भने उहाँले प्रचण्डले, बाबुरामले, तपाईँले, वैद्यजी सबैले भनेको, तर तपाईँले बिचमा किन छोड्नुभयो? मैले धेरैचोटि प्रश्न गरेको छु, तपाईँहरूको महाधिवेशनमा पनि मैले भनेको छु, एक थोक गर्छु भनेर आन्दोलन गर्ने, अर्को थोक किन गरियो? गल्ती यदि तपाईँहरूले कसैले बिट्रेल गरेर बाधा दिएको भने यसलाई एक्सपोज गरेर अगाडि बढाउनुहोस्, होइन गल्ती भएको भने स्वीकार गर्नुहोस्।
थाहा पाए जानी जानी गरेको, सीपीजी जानी जानी किन गरेको भनेदेखि जनगणतन्त्र मात्रै भनेर गणतन्त्रवादी सबै एक ठाउँ भइँदैन।
होइन यो अनि
त्यसो भएको हुनाले तत्कालीन सात दल, तपाईँसहितको सात दल लेखेर राख्नु होला, तपाईँको चाहिँ तपाईँले हस्ताक्षर गरेको मसी सुकै होइन अहिले पनि, तपाईँसहितको सात दलले गणतन्त्रको पक्षमा पक्षधरता जनाउनु भयो र हामी चाहिँ जनवादी गणतन्त्र भनेनौँ, सबै मिलेर सङ्घीय गणतन्त्र ल्याउँ, अझ सङ्घीय पनि पछि थपिएको गणतन्त्र ल्याउँ भनेर सहभागी भएको
अनि यसो होइन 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 यसो अनि यसो अनि
होइन, आजको विषय भनेको
एउटा
उहाँकै हस्ताक्षर छ त सबै सम्झौतामा।
देवेन्द्रजी, सीपीजी सुन्नुहोस् न,
पहिले एक उहाँलाई किन मेरो हस्ताक्षर छैन। एक त्यस बेला हाम्रो वाम मोर्चाको कृष्णदासजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हाइज्याक गरेर सदस्य सही गराउनु भयो। हामीलाई थाहा नै दिनु भएन, हामीलाई जम्मै कुरो थाहा नभए पनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
बरु यसो अरे सीपीजी इमान्दार अहिले म होइन भन्नुहोस्, बरु त्यो पोलिटिक्समा इमान्दारिता हुन्छ।
होइन होइन यसो यसो होइन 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 हिजो पनि यसो हिजो पनि तपाईँले होइन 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 हिजो कति होइन भने हामी सात दलको प्रतिनिधि भएर वार्ता गर्न दिल्ली गएका थिएनौँ।
अहिले म होइन, हिजो म थिएँ, अहिले होइन भन्नुभयो भने इमान्दारिता हुन्छ। तर हिजो चाहिँ म हिजो पनि होइन अहिले पनि होइन भन्ने कुरा इमान्दारिता होइन। तपाईँ कतिपटक जानुभएको छ?
होइन, हामी गएको, तपाईँलाई गएर अलग्गै मैले प्रचण्डलाई भेटेँ, त्यहाँ सिलगढीमा भेटेँ प्रचण्ड र बाबुरामलाई, होइन दुईचोटि तपाईँहरूसँग कुरा भएको छ।
तपाईँ कतिपटक जानुभएको छ, कतिपटक कुराकानी भएको छ?
अब मैले अब त्यो कुरा पनि मैले एक सोच तपाईँले गर्नु, मैले नभेटेको होइन, तर त्यो सम्झौता भएको छैन।
बरु अहिले मलाई यो विचार मन पर्यो भन्नु न, त्यो कुरा ठिक हो।
होइन, यसो होइन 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 त्यसो होइन, होइन यसो तपाईँ होइन यसो तपाईँलाई म भन्दैछु होइन यसो यसो त मेरो भनाइ कति हो भने
अहिले मलाई पऱ्यो यो मन पर्यो होइन, हामी त चाहिँ पश्चाताप गर्दैनौँ गणतन्त्र ल्याएको, यसलाई जोगाउने हो।
त्यसो गणतन्त्र जोगिन्छ हाम्रो देशमा,
अनि यसो यहाँ सुन्नुहोस्, उहाँहरूले हेर्नु यस्तो हुनु अनि अनि
गणतन्त्र जोगिन्छ, के हुन्छ र गणतन्त्र? कोही घुनबुद्ध लाउने वाला अलिअलि दुई चारजना फसेपछि
तर गणतन्त्र फाल्ने चलखेल भइरहेछ अरे।
यसो अनि अब यहाँ सुन्नुहोस् न, अब उहाँले
कहाँ भन्छ चलखेल? फालिन्न। ऋषिजी नेट नोट राख्नु होला, गणतन्त्र फालिने स्थिति रह्यो भने अहिले उहाँले 40-50 हजार भन्नुभयो, ल एकछिन उहाँको गणितलाई मानौँ, 10 लाख मान्छे आउँछ काठमाडौँमा, लेखेर राख्नु, 10 लाख,
अनि उहाँले भन्नु त ठिकै छ, अनि यसो अनि ठिक छ,
गणतन्त्र बचाउन 10 लाख मान्छे सडकमा आउँछ,
10 लाख मान्छे 2 दिनभित्रमा गणतन्त्र बचाउन आउँछ,
यसो अनि ठिक छ यो
2 दिनभित्रमा 10 लाख
2 दिनभित्रमा आउँछ,
अनि यसो ठिक
मान्छे सडकमा आउँछ पूर्वाधिकारी साहबको विपक्षमा।
सडकमा आउँछ, आउँछ।
सुन्नुहोस् न, अब अनि एउटा कुरा के भन्छु भने उहाँहरूले सशस्त्र आन्दोलन गरेकै हो, जनगणतन्त्र भनेकै हो, त्यो नल्याएको पनि हो।
दुर्गालाई नजाउँ।
मेरो भनाइ यति मात्रै हो कि राज संस्था हटाइयो त्यो पनि विश्वासघात गरेर हटाइयो।
सीपीजी, अब तपाईँ परिपक्व नेता ठ्याक्कै भन्नुहोस् न, विगतको कुरा छोडिदिनुहोस्, वर्तमान कुरा गरौँ।
अनि सुन्नुहोस्, एउटा मलाई सुन्न भन्नुहोस् न, एउटा किन त्यही कुरालाई भन्नु दिनुहोस् न। अनि एउटा सुन्नु, अनि त्यो छोडिदिनुहोस् एकछिन, अहिले पहिले कुरालाई ठुक्नु।
उहाँले भनिदिनु भएको छ राष्ट्र संस्था फर्कँदैन, तपाईँ के भन्नुहुन्छ? होइन, विगतको कुरा किन गर्ने अब, जे भइ भइसक्यो,
अनि एउटा सुन्नु, मेरो कुरा सुन्नुहोस् न तपाईँ, है खालि तपाईँ चाहिँ उल्टो उल्टो मुखमा कोच्याउनुहोस्। मैले एउटा कुरा के तपाईँहरूले होइन राज संस्था विस्थापित भयो, तर सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, म बोल्दिनँ तपाईँले यस्तो कुरा गर्नुहुन्छ, तपाईँ मेरो कुरा भन्न दिनुहोस् न।
अहिलेको कुरा गर्नु त, वर्तमानको अवस्थाको कुरा गर्नु। सीपीजी विस्थापित भयो, अब तपाईँ कता हुनुहुन्छ? राष्ट्र संस्था पक्षमा कि गणतन्त्र पक्षमा? आजको दिनमा तपाईँ राष्ट्र संस्था पक्षमा गएको हो कि होइन जनतालाई भन्नुहोस् न आज, ल भन्नुहोस् ल ठ्याक्कै।
म भन्दैछु यहाँ के भने राज संस्था विस्थापित भयो, तर तीन दलको बिचको सहमतिको विपरीत भयो, होइन? त्यो सहमतिले अहिले पनि यस्तै सहमतिमा छ, त्यही सहमतिमा छ। उहाँहरूले यो विदेशबाट लादिएको जुन निषेधको पोलिटिक्सलाई प्रयोग गर्नुभयो र त्यो हटाइयो, त्यो सहमतिको आधारमा भएन, यो कुरा साँचो हो, तर त्यो आएको पनि हो। मैले तपाईँले सोध्नुभयो त तैँले त्यस बेला किन कुरा गरिनस्, हो हाम्रो मनमा यो थियो, तर हामीले के भन्नु राज संस्था
तपाईँ अहिले राष्ट्र संस्थाको पक्षमा कि गणतन्त्र पक्षमा ठ्याक्कै भन्नुहोस् आजको दिनमा वर्तमान अवस्थामा।
तपाईँ कुरो सिद्धियो होइन, होइन सिद्धियो कुरो, यो प्रश्न सिद्धियो होइन, बिचमा टोक्नुहुन्न नि मैले बोल्दाखेरि।
प्रश्न मेरो त्यही हो, तर व्याख्या नगरिकन सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अनि सिधा के हो भने जुन ढङ्गले विश्वासघात गरेर राज संस्था फ्याँकियो, आन्दोलनले फ्याँकेको भए वैशाख 10 गते फ्याँकिन्थ्यो, आन्दोलनले फ्याँकेको भए वैशाख 63 सालको जेठ 4 गतेको घोषणाबाट फ्याँकिन्थ्यो। पछि होइन यसलाई बाह्य शक्तिको उपस्थिति र माओवादीको सहयोग र त्यसलाई मद्दत गर्न काङ्ग्रेस एमाले गएपछि गयो। त्यसबेला पनि मलाई चाहिँ सम्झौता विपरीत भयो भन्ने लागेको हो, तर के भने राज संस्था पनि अजर अमर कुरा त होइन। अब यसरी त हटेर जान्छ र देशको भलो हुन्छ भने त अब ठिकै छ, अब भित्रै सम्झौता नभए पनि देश जनतालाई राम्रो हुन्छ भने त राम्रै हो। तर पछि के देखियो भने राज संस्था फ्याँकेर गएपछि 72 सालको संविधान आएपछि जुन ढङ्गले देशको राष्ट्रिय स्वतन्त्रतामा कम्प्रोमाइज भएर गइरहेको छ, त्यसमा गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश पलायन तमाम बढिरहेको छ। देश चाहिँ एकपछि अर्को गर्दै हाम्रा अधिकारहरू चाहिँ दलहरूले किस्ता किस्ता बुझाइरहेका छन्। अनि यस्तो भएपछि त वास्तवमा यो परिवर्तनले न त जनतालाई सुख र समृद्धितर्फ बढायो, स्थिरतातर्फ बढायो, न त यसले त्यसको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनायो। त्यही कारण यो वास्तवमा त्यस बेला जुन ढङ्गले भनौँ एउटा शङ्काको सुविधा दिएर मैले पनि साथ दिएको हुँ, गणतन्त्र ल्याउने कुरामा मैले पनि भोट हालेको हुँ, तर त्यस बेलामा यो दुविधा थियो। तर कुनै पनि संस्था, कम्युनिस्ट पार्टी पनि अजर अमर होइन, राज संस्था पनि अजर अमर होइन। अब 10-20 वर्षपछि जान्छ भने अगाडि नै गए पनि केही टाउको दुखाइ भएन।
होइन, तपाईँहरूले फालेको राष्ट्र संस्था फर्काउनु तपाईँ लाग्नु भएको हो?
तर के परिणाम सुन्नुहोस्, अनि सुन्नुहोस् तपाईँ यहाँ सुन्नुहोस् न, तर के भने यो अहिले जुन ढङ्गले बिट्रियल गरेर गरियो यो उचित भएन।
त्यसो भए
तर पनि यो अजर अमर नरहने संस्था गएर राम्रो हुन्छ देशलाई भने ठिकै छ नि, हेरौँ भनेको 72 सालपछिका गतिविधि गरेपछि जसरी जनताले पनि आफूले कुनै भनौँ न कुनै राम्रो डेलिभरी पाएनन्। त्यसकारण त्यस बेला भने बाह्य शक्तिहरूको रुपियाँ पैसा जो अमेरिकाले पनि गरिसक्यो, युरोपियनहरूले पनि गरेको देखियो, स्क्यान्डिनेभियनहरूले गरे, पूर्वका जापानहरूले पनि गरे, भारतले पनि पैसा सहयोग गर्यो, विदेशीहरूको पैसा प्रयोग गरेर, विदेशीहरूको निर्देशन लिएर, विदेशीहरूको ओपिनियन लिएर जुन ढङ्गले यी ठुल्ठुला परिवर्तन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, निजीकरण, उदारीकरण लगायत कति जनविरोधी राष्ट्रविरोधी नीतिहरू जुन ढङ्गको अहिले सिस्टम थोपरिएको छ, यसले नेपाली जनतालाई बिहे गरेन। अहिले देशव्यापी रूपमा जनताले यीप्रति प्रश्न उठाएका छन्। मेरो कुरा के हो भने जनताले उठाएका प्रश्न वाजिब छन्, तिनीहरूमा सोचौँ, उनीहरूले यी सबैमा यसो होइन, जनताले जे भनेका छन् ती जनताले भनेको कुरो केही होइनन्, वाहियात हुन्, हामी नै सब ठिक हौँ, विदेशी शक्तिको सहयोग पैसा होइन ठिक छ,
त्यसमा राज संस्था फर्काउनको लागि सोचौँ। तपाईँको भनाइ देवेन्द्रजीले भन्नुभयो गणतन्त्रको पक्षमा 10 लाख मान्छे सडकमा आउँछन्,
उहाँले भन्ने कुरामा त मैले अगाडि भन्नुभयो, मैले सुनिहालेँ नि, अनि मैले अनि उहाँको कुरामा उहाँको कुरा हो होइन, उहाँकोमा मेरो आफ्नै दृष्टिकोण छ होइन, उहाँले भनेको कुरा मैले सुनेको छु, मलाई बताइरहनु परेन, उहाँले भन्नुभयो मैले सुने।
त्यसमा तपाईँको समर्थन छ कि छैन देवेन्द्रजीलाई?
तर के भने बिचमा जुन ढङ्गले बाह्य शक्तिको पैसा, बाह्य शक्तिको दबाब, बाह्य शक्तिको प्रेसर निर्देशनबाट जे जति काम गलत कामहरू पनि भए त्यसलाई देशभक्त कम्युनिस्टहरूले, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे त्यो भनौँ एस होस् अथवा अरू कोही हुन् अथवा सीपी मैनाली होस्, सबैले जनताप्रति उत्तरदायी भएर यी परिवर्तनले कति फाइदा गर्यो कति नोक्सान गर्यो देशलाई जनतालाई भन्ने बुझेर जनताले उठाएका ती प्रश्नहरूमा कति रिथिङ्क गर्ने, जनताले जति मागे ती सबै नहोलान्, के गर्ने भन्ने विषयमा जनताले सोच्नुपर्ने। सुन्नुहोस्, अनि
तपाईँको कुरा आयो राजालाई पनि स्पेस दिनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि। अब ठ्याक्कै भन्नुहोस् है,
यसो एउटा कुरा निश्चित हो कि अहिले देश जुन धरापमा परेको छ, सबै खाले देशभक्तहरू मिलेर, देशभक्त, स्वतन्त्र देशभक्त, राष्ट्रवादी देशभक्त, प्रजातान्त्रिक देशभक्त, कम्युनिस्ट नभएका वामपन्थी देशभक्त र कम्युनिस्ट देशभक्तहरूले मिलेर मात्रै देशको स्वतन्त्रता सार्वभौमिकतालाई बलियो बनाउने र देशलाई स्थिरता र विकासको दिशामा लान सकिन्छ। त्यही कारण सबै शक्तिले मिलेर अहिलेको जे जति हिजो भयो त्यसलाई रिभ्यू गरेर के बढी भए के घटी भए त्यसलाई सच्याएर अगाडि जाने अहिलेको स्थिति हो। अहिले जस्तो ठिक छ, अरूले जनताले जे जति सडकमा भनेका छन्, अब जनताले भने विभिन्न ढङ्गका शक्तिहरू आए, उहाँहरू जस्तो जिम्मेदार पार्टी परिवर्तनमा हामीले अहम भूमिका खेलेका भन्नुहुन्छ भने उहाँले जिम्मेदार हुनु पर्यो। यो जसरी पञ्चायतीहरूले पनि अब हामीले पञ्चायतमा रहेको निरङ्कुश तन्त्रको विरुद्धमा हामी लड्दाखेरि पञ्चायतीहरूले पनि उनीहरूले पनि प्रतिकार जुलुसहरू गरेका थिए, अनि पनि जनताहरूको यता सात दलको आन्दोलनको
माओवादीले त जुलुस प्रदर्शन गर्दैछ 15 गते, चैत 15 गते समाजवादी मोर्चाले सडकमा जनता उतार्दैछ।
सुन्नुहोस् न, अनि यो यस्तो होइन, सुन्नु, मैले बुझेँ, मैले सुनेँ, थाहा पाएँ, त्यो तपाईँले पनि सूचना दिनुभयो, धन्यवाद। तर त्यस बेला पनि पञ्चायतको विरुद्धमा आन्दोलन गर्नेहरूको जुलुस बरु सानो हुन्थ्यो, अब सत्तामा रहेका पञ्चहरूको जुलुस भयानक हुन्थ्यो। तर अन्ततगत के भयो भने उनीहरू जतिसुकै भए पनि उनीहरूले कम्प्रोमाइजमा आउनु पर्यो। पछि राजाले पनि कम्प्रोमाइज गरेर सात दललाई वार्तामा बोलाए। त्यस बेला एउटा मुलुकले राजालाई प्रस्ताव ल्याएको पछि मरिचमानले मलाई दिनुभयो, मसँग त्यो कपी पनि छ। उहाँले के भन्यो, तिमी नेपालको जलस्रोत, नेपालको विदेश नीति, सुरक्षा नीति र प्राकृतिक स्रोत सञ्चालन गर्ने एउटा मुलुकसँग मिलेर काम गर्ने भयो भने पञ्चायत जोगाइदिन्छौँ भन्ने प्रस्ताव त्यो मुलुकबाट आयो होइन।
अब यसो गरौँ,
त्यस्तै प्रकार
देवेन्द्र, सिपिजीको कुरा आयो, अब राज संस्थालाई स्पेस दिनुपर्छ,
अब सकिँदैन जाउँ। अनि सिपिजीको कुरा होइन, सिपिजीको कुरा प्रष्टै छ, उहाँ चेन्ज हुनुभयो, अन्यथा नमान्नु होला। हिजोको सिपिजी र आजको सिपिजी चिन्न पाइयो, व्यक्तिगत रूपमा सम्मान छ। अब म के दृढतापूर्वक व्यक्त गर्न चाहन्छु भने नेपालमा नेपालका राजनीतिक पार्टीहरूले, बौद्धिक समुदायहरूले, नेपाली देशभक्तहरूले, उहाँले भने जस्तो होइन, नेपालमा व्यवस्था फेरेका हुन्। त्यो व्यवस्था फेरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको अहिलेको प्रणाली छ। यो प्रणालीलाई सुधार्न पर्ने होला, यो प्रणालीलाई कहीँ न कहीँ डेलिभरी दिने विषयमा सच्याउनु पर्ने होला। तर लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। नेपालमा कुनै पनि हालतमा बाजा बजाएर आउँछ राजतन्त्र? आउँदैन। राजतन्त्र घोडा चढेर आउँछ? आउँदैन। राजतन्त्र चाहिँ आकाशबाट आउँछ? आउँदैन। राजतन्त्र पातालबाट आउँछ? आउँदैन। किनभने यो देशमा अहिले पनि हजारौँ लाखौँ लाखौँ लाख जनता गणतन्त्रको पक्षमा छन्, लेखेर राख्नु होला। त्यसो भएको हुँदा यो असम्भव कुरा होइन हो, त्यो कुरा ठिक हो, बरु त्यो बहस गर्नुहोस्।
तर नेता सच्चेनन् भने, नेता सुध्रेनन् भने गणतन्त्र सङ्कटमा छ,
मैले तपाईँलाई लान खोजेको त्यही। बरु त्यो नेता सच्चिनु पर्यो, सरकारले डेलिभरी दिनु पर्यो, तपाईँहरू प्रतिपक्षले भूमिका खेल्नु पर्यो, यहाँ पुगेन, महँगी बढ्यो, यी प्रश्नहरू प्रश्न हुन्, यसको बारेमा हामी बहस गर्न चाहन्छौँ।
देशमा विकास भएन, जनताले सेवा सुविधा पाएनन्, रोजगारी पाएनन्, समस्या त छ नि देशमा।
तर हो पाएनन् भन्ने कुरा चाहिँ हामी मान्छौँ, तर यसको अनि राज संस्थामा त देखिया होइन।
अनि एउटा
राज संस्था फर्काएर अहिले के चाहिँ तपाईँले भनेको राज संस्था आउने हो भने, तपाईँले भनेको मैले भनिनँ, केही मान्छेले भनेको राज संस्था आउने हो भने सबै कुरा हल हुन्छ। जनताले कमसेकम बोल्न, लेख्न, आलोचना गर्न, विरोध गर्न त पाएका छन्, त्यही पनि अन्त हुन्छ। त्यस कारण यस्ता बकमपसे कुरा, यस्ता चाहिँ हावादारी कुरा मैले उहाँलाई भने होइन है।
राज संस्था फर्काइन्छ भनेर आज फर्काइन्छ भोलि फर्काइन्छ भनेर नेपालमा सम्भव पनि छैन। गणतन्त्र पक्षधरहरू झन् एकजुट हुन्छन्, लेखेर राख्नु होला, झन् एकजुट हुन्छन्। कुनै विदेशीलाई जोड्नै पर्दैन। नेपालकै जनताले ल्याएको व्यवस्था नेपाली जनताले जोगाएर गणतन्त्रको विकल्प गणतन्त्रै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। कमी कमजोरी छन् भने बरु जनताको बिचमा आत्मालोचना गरेर सुधारेर अगाडि बढ्ने कुरा अगाडि बढ्छ। त्यसो भएर यो राज संस्था फर्किने कुरा दुई चारवटा नारा लाएर सम्भव छैन।
तर नेपालमा अब हिन्दू राष्ट्र बन्दैछ, चर्चा त्यही भइरहेछ,
मलाई भन्नु दिनुहोस् न।
मलाई सक्दिनुहोस्, तपाईँले धेरै बोल्नुभयो। हिन्दू राज्य आउँदैन नेपालमा। जुन जहाँ लगेर होइन, हिन्दू धेरै छन्, म नि हिन्दू हुँ तपाईँलाई भन्दा, तर म धर्मनिरपेक्ष चाहन्छु।
जनताको भावना छ नि त नेपाललाई हिन्दू राष्ट्र बनाउने,
नेपाली जनताले धार्मिक स्वतन्त्रता, धर्मका नाममा राज्यले एउटा धर्मलाई मात्रै सम्मान गर्दाखेरि अरू धर्म मान्नेहरूलाई अपमान हुन्छ भनेर लोकतन्त्रकै प्रणाली अनुरूप धर्मनिरपेक्षता भनेको हो। धर्मनिरपेक्षता भनेको कुनै पनि बहुमत र अल्पमतको धर्म मान्नेहरूका कारणले फेरि चाहिँ व्यवस्था फेर्नुपर्छ भन्ने कुरा होइन। भारतमा त छन् नि त हिन्दू धेरै, मुस्लिमभन्दा, अरू धर्मवालीभन्दा, तर त्यहाँ त त्यहाँका सबै नेताहरूले धर्मनिरपेक्ष बनाए। त्यसो भएको हुँदाखेरि आजको 21औँ शताब्दीमा कुनै पनि धर्म विशेषको राज्य हुन सक्दैन। हिन्दू राज्य भन्ने कुरा पनि सम्भव छैन।
तर संहिता खारेज गर्नुपर्छ भन्ने माग छ, त्यसको
अब
कसले गरेको छ माग?
औचित्य छैन।
कसले गरेको छ माग?
राजावादीको भनाइ आइसक्यो
होइन, कसले गरेको छ माग? हो त राजाले गर्नुभएको छ, इमान्दारितापूर्वक चित्रबहादुरले पनि गर्नुभएको छ, फरक फरक शैलीले।
अब यसो उहाँले
सङ्घीयता आइसक्यो, स्थानीय, मलाई सक्दिनुहोस्, 3 तहको चुनाव भइसक्यो, वडा वडामा चाहिँ 36,000 निर्वाचित भएर बसेका छन्, 753 पालिका निर्वाचित भएर मान्छे बसेका छन्।
ल उहाँलाई भन्न दिनुहोस्, म भन्छु। अब उहाँलाई भन्नु ठिक छ, भन्नुहोस्।
ती सबै चुपचाप ला राजा आयो भनेर चाहिँ के अरे यो प्रणाली सङ्घीयता पनि खारेज हुँदाखेरि राम हेरेर बस्लान्। खारेज कसले गर्ने? को खारेज गर्ने? को छ खारेज गर्ने? भगवान् छ, देउता छ।
होइन। जसरी तपाईँको पार्टी अध्यक्ष प्रचण्डले भन्नुभयो नि त दरबार हत्याकाण्डको बारेमा छानबिन गर्नुपर्छ भनेर,
त्यस कारण यो चाहिँ सम्भवै छैन।
अब यसो गर्नुहोस् न, त्यो त्यो यसो गर्नुहोस्।
त्यो प्रचण्डले मात्रै भने होइन, सबैले भनेको विषय हो।
अब तपाईँहरू सत्ता हुँदा किन छानबिन नगरेको?
त्यो छानबिन हुनुपर्छ भनेर, त्यो छानबिन
तपाईँले
तपाईँलाई अवसर थिएन?
हुनुपर्छ भनेर सबैले उठाइरहेको विषय हो।
तपाईँको पार्टीले 4 पटक देशको नेतृत्व गर्यो, एकपल्ट बाबुराम भट्टराई, 3 पटक प्रचण्ड, अनि तपाईँले केही नगर्ने
हिडनमा छ त्यो छानबिन हुनुपर्छ भनेर छानबिन हुनुपर्छ। हामी छानबिन गर्न लागेनौँ।
किन लाग्नु भएन? अहिले आएर किन प्रचण्डले कुरा उठाउनु भयो?
सिद्धिसकेको होइन, सिद्धिसकेको कुरा फेरि छानबिन गर्नेतिर हामी प्रवेश गर्न चाहन्नथ्यौँ। त्यसबेला यदि चाहिँ नेपालका सबै प्रकारका आन्दोलनको बारेमा प्रश्न उठ्छ भने यस्ता प्रकारका आन्दोलन चाहिँ जो कोहीले पनि गरेका छन् भन्ने कुराको प्रसङ्गमा ती विषयहरू उठ्छन्। तर त्यस प्रकारका विषयहरूतिर प्रवेश गर्नुभन्दा पनि यो गणतन्त्रलाई रक्षा गरेर जोगाएर अगाडि बढ्ने कुरामा हाम्रो पार्टी, हाम्रो पार्टीको नेतृत्व र सम्पूर्ण चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँ छन्, एक ठाउँ हुनेछन्, एक ठाउँ भएर अगाडि बढ्छन् र कुनै हालतमा लेखेर राख्नु होला राजतन्त्र आउँदैन।
ल उहाँको कुरो सिद्धि होला। अब मलाई
तर तपाईँहरूलाई छ नि गम्भीर आरोप दरबारीहरूले लगाएका छन्।
एउटा सुन्नुहोस् न, एउटा सुन्नु तपाईँले।
के भनेका छन् भन्दाखेरि प्रचण्डले जसरी वीरेन्द्र शाहको वंशनाशको जिम्मेवार तपाईँले कसलाई औँला ठहराएर भन्नुभयो? पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
अब यो पनि के हो भने ऋषिजी, रिस उठेर मनपरी बोल्न पाइँदैन, मिल्दैन, हुँदैन। कमसेकम मानिस भएर जन्मिसकेपछि नैतिक मूल्य, नैतिक धरातल र बोलेको कुराप्रतिको विश्वसनीयता हुनुपर्छ। त्यति बेलाको दरबार सेनाको घेरामा भएको दरबार, अनि त्यहाँभित्र गएर माओवादीले गतिविधि गरौँ भन्न कसरी पत्याउन सक्छ? जबकि त्यो दरबारको चाहिँ वारीपट्टि जहाँ वाल लगाएको छ त्यसको चाहिँ पारीबाट आँखा लगाएर हेर्न पनि मान्छे डराउँथे।
होइन, तपाईँले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ सङ्केत गर्नुभयो नि त, राजा वीरेन्द्रको वंशनाशको जिम्मेवारी उहाँले लिनुपर्छ भने तपाईँको भनाइ त्यही छ नि त माओवादीको।
त्यो उहाँहरूले जिम्मा लिनुपर्छ। त्यहाँभित्र के घटना के भएको म केही भन्दिनँ। उहाँ त्यो दरबारभित्र बन्दुक कसरी पड्किन्छ भन्ने हामीलाई थाहा छ। एउटा मान्छेले बन्दुक कसरी पढाउँछ, कसरी हुन्छ, लडाइँ कसरी हुन्छ, त्यसपछि गएर के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर जे कुरा त्यहाँ बाहिर सार्वजनिक भयो, सार्वजनिक भएको कुरा विश्वसनीय छैन। केही न केही कुछ गडबडी त्यहाँ भएको हो। इतिहासले चाहिँ कुनै बेला कुनै पनि चाहिँ स्रोतले त्यो भएको गडबडीको चाहिँ पटाक्षेप नेपाली जनताको बिचमा उजागर हुनुपर्छ।
अब मलाई के भन्नुहोस्, मलाई
ठ्याक्कै छिपिन्छ एउटा निष्कर्ष पुग्नु
मैले निष्कर्ष होइन, निष्कर्ष तपाईँले गर्नुहोला। मैले 5 मिनट न्यारेसन गर्छु, एकदम म 5 मिनटमा मैले कन्डेन्स गरेर भन्छु।
5 मिनट 3 मिनट सिद्ध्याउनुहोस् न, बुदागत रूपमा।
सुन्नुहोस्, अब सुन्नुहोस्, मैले तपाईँ बिचमा नगर्नुहोस्। मैले 2065 सालको जेठ 15 गते राति राज संस्था विस्थापित भएको छ छैन भनेर मैले भनेकै छैन। मेरो रिजर्भेसन भए पनि तत्काल मैले त्यो भनेर सुन्नुहोस् न, यहाँ सुन्नु, मैले सम्झाएर भने म त्यही कारण मलाई राज संस्था जिउँदैछ भनेर सिपीले भन्छ भनेर यो नभनियोस्।
धेरैपल्ट दोहोऱ्याउनु भयो यो कुरा, भन्नै पर्दैन, सबैलाई थाहा छ।
राज संस्थालाई विस्थापित गर्यो, तर होइन होइन सुन्नुहोस् न, मैले यति भन्दैछु, तपाईँ पनि मैले कुरा शान्तपूर्वक सुने, मेरो पनि सुन्नुहोस्, विमति राख्नुहोस्, तपाईँ सम्मान गर्छु तपाईँलाई।
घुमीफिरी त त्यही तर्क गर्नुपर्छ सिपीजी तपाईँले।
एउटा कुरा के भने, तर 63 साल वैशाख 10 गतेको क्लाइमेक्समा भएको सहमति विपरीत 63 सालको जेठ 4 गतेको, सुन्नुहोस् न, त्यो विपरीत भने अब तपाईँ होइन, तपाईँ मलाई भन्न दिनुहोस्, उहाँले पनि आफ्नो कुरो सोझ्याएर भन्दा कति पुरानो कति नयाँ भनेको छन्, तपाईँ किन बिचमा इन्टरभेन गर्नुहुन्छ?
त्यो कुरा 10 पल्ट भनिसक्नु सिपीजी, किन दोहोऱ्याउनु पर्छ? नयाँ कुरा बोल्नुहोस् न तपाईँ।
मैले 5 मिनट मलाई अनइन्टरप्टेड बोल्न दिनुहोस् न, म दोहोऱ्याउँदिनँ। त्यही कारण त्यो हटाइयो, सहमति विपरीत भयो भन्ने मेरो भनाइ हो। एक, अहिले जे जति परिवर्तन भयो यो परिवर्तनमा बाह्य शक्तिको भूमिका होइन।
कोसित भएको थियो राज संस्था राख्ने सहमति त्यतिखेर? फाल्तु कुरा गर्नुहुन्छ यार, हुँदैन म यो कुरा।
ए बाबा, होइन, एउटा तपाईँ सुन्नुहोस्, तपाईँले खण्डन गर्नुहोस्, लेख्नु, एउटा अरे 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 भएको म छैन के, म त्यो तपाईँ होइन, हाम्रो पनि छैन, हाम्रो हामी एउटा ए बाबा तपाईँ कस्तो कुरा उल्लु कुरा गर्नुहुन्छ, म भन्दैछु तपाईँलाई विस्थापित भएको हो, तर बिट्रेल होइन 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 मसँग डकुमेन्ट छ बाबा, तपाईँहरूको 11 गतेको विपक्षमा त्यो सहमति भयो, अनि होइन त्यसपछि
त्रिपक्षीय भन्ने होइन, सात दल र माओवादीको बिचमा तपाईँ सहित भएको चाहिँ तपाईँ व्यक्ति हुनु, तपाईँ दल छ, तपाईँ हुनुहुन्छ, तपाईँ जानुभएको छ कुराकानीमा, तपाईँ चुनाव जितेर आउनुभयो, संसदमा जानुभयो, तपाईँको इतिहास सबै ऐना झैँ छर्लङ्गी छ सिपीजी। तपाईँको चाहिँ तपाईँको पृष्ठभूमि नै काफी छ कि डकुमेन्टै चाहिँदैन। सिपी के हो हुनुहुन्छ भन्ने कुरा इतिहासमा पृष्ठभूमि नै काफी छ, डकुमेन्ट चाहिँदैन।
प्रतिनिधि सभाको पुनर्स्थित पहिले गरेको जेठ 4 गतेको घोषणामा पनि त्यो कुरा छ। पछि उहाँहरूले आन्दोलन गरेर 64 सालमा हटाउने कुरा गर्नुभयो, यो सहमति विपरीत गर्नुभयो, हटेको छ। अहिले जे जति परिवर्तन भएका छन् त्यसमा बाह्य शक्तिको भूमिका, पैसाले भूमिका, राजनीतिक दबावको भूमिका, अब भारतीयले नेताहरूले उहाँहरूको निम्ति भनेका कुराहरू, उनीहरूकै मुखबाट आएका कुराहरूलाई मैले यहाँ भनिरहेको छु। ती सबै कुराले जे जति परिवर्तन भएका छन् त्यसले डेलिभरी दिएन र जनताले चाहिँ त्यस कारण यो 72 सालको संविधानमा आएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो उदारवादी निजीकरण लगायत अझै सुन्न भनेको तपाईँ सिद्धिपछि मात्रै भन्नुहोस् न तपाईँ।
अब तपाईँ जस्तो सम्मान नेताले छ नि व्याख्या गर्नु भएन क्या, दोहोऱ्याएर तेर्याएर एउटै कुरा भन्नु भएन।
अनि मैले के त्यही भन्थेँ, यी सबै यो सबै यो सुन्नुहोस्, यो सबै जे भएका छन् यसप्रति जनता असन्तुष्ट छन् र नि विरोध भइरहेको छ। अब जिम्मेदार दलहरूको कर्तव्य के हो भने विगतमा आएर सुन यही हो।
अब के गर्ने त ठ्याक्कै
अब उहाँहरूले सुन्नुहोस्, मैले बुझेँ, यही भन्दैछु।
सहमतिको लागि के गर्ने त ल भन्नु दलहरूको बिचमा?
अब जनताले विरोध गर्यो भने उहाँहरूले अर्को विरोध गरेर कन्फ्रन्टेसन गरेर जाने होइन। त्यहाँ के के इस्युहरू उठेका छन् ती इस्युहरूलाई लिएर अब सबै जिम्मेदार पक्षले बसेर छलफल गरेर विगतमा भएका कमी कमजोरी छन् भने त्यसलाई सच्याउने, लाग्दैन भने आफ्नो जे छ त्यो गर्ने, त्यसको प्रतिफल भोग्ने। त मैले जनताले त आवाज उठाए, यसलाई सही ढङ्गले त्यसलाई रिसिभ गरेर त्यसलाई सुधारेर जाने हो भने त यो आएको गणतन्त्र पनि जोगिएला नि त। तर जे गऱ्यौँ सबै ठिक छ भनेर उहाँहरू पेलेर जाने, अब जुलुसको बदला जुलुस गर्ने भन्ने ढङ्गले उहाँहरू जानुहुन्छ भने यसले कन्फ्रन्टेसन ल्याउँछ र यसले बाह्य शक्तिलाई खेल्ने यसलाई मौका दिन्छ। त्यस कारण बाटो त्यो ठिक होइन र यी सबै विषयमा प्रश्न उठेका छन् र उठे जति जम्मै कुरालाई जसले जे उठाए ती ती सबै कुरो मान्नुपर्छ भन्ने पनि छैन, तर जिम्मेवारीपूर्वक सोचेर कति संशोधन, कति परिमार्जन, कति परिवर्तन गर्नुपर्ने हो हाम्रो सिस्टममा, हामीले हिजो उपलब्धि भनेका कुरामा कति त्यसलाई चाहिँ मिलाउनु पर्ने हो, परिमार्जन गर्नुपर्ने, थप्ने घटाउनु पर्ने, यो गर्नुपर्छ। यही निकास हो। यसो नगरेर आफ्नो जे जे गऱ्यौँ आफूले ठिक गऱ्यौँ भनेर उहाँहरू पनि त्यो जुलुस निकालेर प्रतिकार गर्दै जानुहुन्छ भने यसले निकास निकाल्दैन, कन्फ्रन्टेसन ल्याउँछ, जसले बाह्य शक्तिलाई खेल्न मद्दत गर्छ। मेरो कुरा त्यही हो।
त्यसमा देवेन्द्रजी, शिवजीको कुरा अब देशमा छ नि गणतन्त्रवादीहरू सच्चिनु पऱ्यो, सुध्रिनु पऱ्यो, होइन? त्यही होइन?
जम्मै देशमा भएका राजनीतिक शक्तिहरू सुध्रिनु पर्यो, मैले पनि सुध्रिनु पर्यो। मैले पनि हिजो कति कुरा नबुझेर पनि गरेँ होला, कति बुझेर गरेँ होला, हामीले त समीक्षा गरेका छौँ।
त्यसो तपाईँ आज गणतन्त्रको किताबमा हुनुहुन्छ।
अनि हामी गणतन्त्र, हामी हेर्छौँ एउटा कुरा, हामी गणतन्त्रवादी नै हौँ, गणतन्त्रमै भोट हालेको हो।
आजको दिनमा राज संस्थालाई तपाईँले बोक्नु भएको छैन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउने पक्ष तपाईँ हुनुहुन्न, ठ्याक्कै भन्नुहोस् है जनतालाई।
तर के तर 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 त्यसो होइन, सुन्नुहोस् न, एउटा कुरा तपाईँ बुझ्नुहोस्, अहिले जुन किसिमको स्थिति छ यो देशलाई बचाएर सही ढङ्गले जाने भने सबै खाले देशभक्तहरू एक ठाउँमा आउनै पर्छ। चाहे त्यो स्वतन्त्र राष्ट्रवादी देशभक्त, राजा देउता धर्म कर्म मान्ने राष्ट्रवादीहरूको देशभक्त देश बचाउन आउँछन्, उनीहरूलाई पनि लिनुपर्छ, प्रजातन्त्रवादीलाई लिनुपर्छ, वामपन्थीलाई लिनुपर्छ, कम्युनिस्टलाई लिनुपर्छ र देश पर्छ।
सबै खाले भने कसलाई भन्न खोज्नु भयो? राष्ट्रवादी भनेको राजावादीलाई पनि सँगै लिनुपर्छ,
किनभनेदेखि अहिले जुन किसिमको बिचमा बिट्रियल गरेर राज संस्थालाई हटाएर जुन भोइड क्रिएट गरेर विदेशीहरू त्यसमा पसेका छन्, त्यस कारण सबै देशभक्तहरू मिल्नै पर्छ।
त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्पेस दिनुपर्छ।
अनि देशमा अहिले उनी देशभक्त आएर जनताले अस्ति उनले भने नि, म फेरि देश जोगाउन पनि म पनि आउँछु, मैले के के छोड्नु पर्ने हो हिजो मैले छोडेँ, अब मैले के के छोड्नु पर्ने भन्नुहोस्, म ती छोडेर तपाईँको बगालमा आउँछु भनेर राजाले भनिसकेका छन्। अब उनले यति भनेपछि के उनले चक्रवर्ती राजा, मुख थुन्ने राजा, जेल हाल्ने राजा हो र? अब यो के हो? त्यसमा राजाका निकटका राष्ट्रवादी शक्तिले भन्नु पर्यो, उनीहरूले भनेको राजा आऊ भनेको के हो? कस्तो राजा, कस्तो डेमोक्रेसी, कस्तो सिस्टम, कस्तो विकास निर्माणका के कार्यक्रम, यी कुराहरू उनीहरूले भन्नु पर्यो।
होइन, लोकतन्त्रमाथि प्रहार गर्ने राजालाई त्यसो भए जनताले छुट देलान्?
त्यसकारण एउटा कुरा विगत कालमा कसले गल्ती कमजोरी गरे, तपाईँले पनि गर्नुभएको होला, मैले पनि विगत कालमा 27 सालदेखि हेऱ्यो भने मैले नीतिगत ढङ्गले पनि गल्ती कमजोरी गरेँ। तर मेरो
लोकतन्त्रमाथि जाइ लाग्ने राजालाई जनताले चुप लागेर बस्न सहलान्?
एउटा कुरा के भने उग्र वामपन्थी नीति लिएर जाँदा मार्क्सवादमाथि पनि आघात हुन्छ, लोकतन्त्रमाथि पनि आघात हुन्छ। त्यस्तो गरियो भने पनि त्यसलाई सच्याउनु पर्यो, रियलाइज गर्नु पर्यो। त्यस कारण अहिले जुन ढङ्गले 72 सालको संविधानले जुन सिस्टम दियो, जुन नीति दिए, जुन नेता दिए, जुन सिद्धान्त दियो, ती देशमुखी भएनन्, त्यसले देशका समस्यालाई हल गर्न सकेन।
देवेन्द्रजी, आज तपाईँले क्लियर कट बताउनुपर्छ, किनभने तपाईँहरूले लोकतन्त्रमा लुटतन्त्र गर्नुभयो, गणतन्त्रलाई बदनाम बनाउनु भयो, गणतन्त्रलाई माई खाने भाँडो बनाउनु भयो, जनताले केही पनि पाएनन्।
त्यस
अब के गर्ने? सिपिजीकै पथमा जाने कि नजाने तपाईँहरू?
अब यो पूर्व राजा, अहिले राजा होइन, सिद्धिएको पूर्व राजालाई पनि नागरिक भएर प्रतिस्पर्धा गर्ने अधिकार संविधानले दिएको छ। नेपालको कुनै पनि दल, कुनै पनि चाहिँ पार्लियामेन्ट वा कुनै तहको चाहिँ निकायले राज संस्थालाई फौजदारी अभियोग भनेर हिजो कारवाही गरेको अवस्था होइन। पार्लियामेन्टमा निर्वाचित भएका जनप्रतिनिधिले बहुमत, अत्यधिक त्यो पनि बहुमतद्वारा अफिसियल निर्णय गरेर राज संस्थाको नेपालमा अन्त गरेको हो। अब राज संस्था फेरि चाहिन्छ भन्ने बहस अर्को पाटोको बहस हो, तपाईँले भनेको कुरा अर्को पाटोको बहस हो। यो चाहिँ पछिल्लो राज संस्थाको अन्त भइसकेपछिको प्रणालीमा दलहरू सचिएर दलहरूले जनताका डेलिभरीका कुराहरू दिने विषयमा, दलहरू मिलेर जाने विषयमा पुगेन भन्ने कुरा अर्को बहस हो। त्यो बहसलाई म स्वागत गर्न चाहन्छु। अहिलेको सरकार, योभन्दा पहिला तिमीहरू हुँदाको सरकार पनि के थियो भनेर तपाईँलाई भन्ने कुरा हामी होइन, मलाई सक्नु दिनुहोस्।
होइन, तपाईँहरूको आन्दोलन छैन त, सडकमा जाँदै हुन्छ तपाईँहरू राज संस्था विरुद्ध कि सरकार विरुद्ध?
होइन, हामी चाहिँ अहिले यो सरकारले दिन नसकेका डेलिभरी र गतिविधिको हामीले सशक्त आलोचना गरेका छौँ, तर गणतन्त्रको पक्षमा उहाँहरूसित मिल्छौँ, खुला प्रष्टै छौँ हामी, मिल्छौँ।
काङ्ग्रेस एमालेसँग तपाईँहरू मिल्नुहुन्छ, केपी शर्मा ओलीले शेरबहादुर देउवासँग सहकार्य हुन्छ, मोर्चाबन्दी हुन्छ,
यदि राज संस्था ल्याउने भनेर आउँदै आउँदैन, हुँदै हुँदैन, त्यो सम्भवै छैन। तैपनि कसैले कोसिस गरे भनेरदेखि हामी चाहिँ के गर्छौँ भनेदेखि गणतन्त्रवादीहरू एक ठाउँ हुन्छौँ।
राष्ट्रिय सहमतिको सरकार बन्छ गणतन्त्रवादीहरूको।
होइन, त्यस्तो स्थितिमा अहिले त्यस्तो जटिल चाहिँ बर्बादी भएर जस्तो पूर्व राजाले वक्तव्य दिए नि, बर्बाद भयो देश चाहिँ अब म आउनु पऱ्यो भनेर चाहिँ कायापलट भयङ्कर चाहिँ आफूले गर्छु भनेर जो वक्तव्य उनले दिए, त्यो वक्तव्यकै कारणले अलिअलि देशको राजनीति तरङ्गित छ। तर फेरि पनि त्यो वक्तव्य दिए जस्तो गरी के भएछ र देश बर्बाद भएछ र देश त्यस्तो थेग्नै नसकिने, अगाडि बढ्नै नसकिने बर्बाद मात्र छैन।
तर जनता त तपाईँहरूसँग आक्रोशित छन् नि, असन्तुष्टि व्यक्त गरिरहेछन्।
हो त्यो कुरा हो। रोजगारी भएन तपाईँ आलोचना गर्नुहोस्, हामी मान्छौँ। विदेशमा नागरिकहरू बढी गए, देशमै चाहिँ केही न केही गर भन्ने कुरा हामी मान्छौँ। विकास निर्माणका कामहरू चाहिँ ढिलो भयो छिटो गर भन्ने कुरा हामी मान्छौँ। दल सचिनुपर्छ, अहिलेको सरकार पनि सचिनुपर्छ, प्रतिपक्षको हिसाबले हिजो हामी सरकारमा भएको हुँदाखेरि हामी पनि सचिनुपर्छ, त्यो कुरा हामी मान्छौँ। तर कहाँ गएर मान्छौँ भन्दा जनतासित गएर आत्मालोचना गर्छौँ। गएका छौँ आत्मालोचना गर्न, उहाँ कहाँ गइएन होला। अस्ति निस्केका जुलुस त 10वटा जुलुस भइसके मधेस अभियानमा माओवादीका, टाउको गर्नुहोस् हो, त्यहाँ गएर गरेका छौँ आत्मालोचना। हामीले भने जति गर्न सकेनौँ, क्षमा भनेर हामीले भनेका छौँ। तर यसको अर्थ भनेको चाहिँ फेरि अब यो हामीले ल्याएको प्रणाली बेठिक भयो, अर्को प्रणालीमा जाउँ भनेर गणतन्त्र चाहिँ विरोधीहरूलाई बल पुग्ने कुरा हामीले कदम कदाचित कहीँ पनि गर्दैनौँ। हामी मिलेर जान्छौँ, फेरि जान्छौँ, हामी जनताको बिचमा फेरि जान्छौँ।
Thank you so much देवेन्द्रजी. सिपीजी, केही छ तपाईँको?
मेरो छ केही त्यो के हो भने अब मैले धेरै गइनँ, उहाँले भने जस्तै यी गणतन्त्रवादी साथीहरू जो कम्युनिस्ट नामका छन्, डेमोक्रेटिक नामका छन्, अरू विभिन्न नामका छन्, उहाँहरूबाट भएका गम्भीर गल्तीहरूलाई सच्याउनुहुन्छ भने जनताका आक्रोशहरू असन्तुष्टिहरू घट्लान्। त्यसो नगरेर जे जे गऱ्यौँ ती चाहिँ ठिकै छन् अनि लोलोपोतो गरेर जाने हो भने त्यो समस्याको समाधान हुँदैन। त्यस कारण अहिले हाम्रो विचार के हो भने सबै खालले देशभक्तहरू मिलेर मात्रै देश जोगाउने स्थिति छ। अब के के बिग्रियो भनेर अहिले नभनौँ, अब उठ्ने बेलामा धेरै कुरा बिग्रेको छन्, भित्र बिग्रेको छ, बाहिर बिग्रेको छ, विदेश नीति बिग्रेको छ, अर्थतन्त्र बिग्रेको छ, सारा डामाडोल छ। तर पनि यदि देशभक्तहरू मिलेर त्यसलाई सम्हाल्न खोज्यो भने सम्हालिन्छ। अब त्यसमा यी अहिले उहाँहरू जुन सत्ता पक्ष प्रतिपक्षमा भएका संसदवादी दलहरू हुनुहुन्छ, उहाँहरूले गल्ती सच्याउँदै जानुभयो भने जनताको आक्रोश ठन्डा पनि हुनसक्छ। गल्ती सच्याउनु भएन, गल्ती चाहिँ ठिक छन् तर मिठो मसिनो मात्रै कुरा गरेर जानुहुन्छ भने यसले एउटा विस्फोटक रूप लिन सक्छ, त्यसले जे पनि गर्छ।
अन्तिममा भन्न चाहन्छु, राज संस्था सम्भव छैन। ऋषिजी लेखेर राख्नु होला, तपाईँको अगाडि भन्छु, आम जनताको बिचमा गणतन्त्रको पक्षमा फेरि पनि म दोहोऱ्याएर भन्छु, दशौँ लाख मान्छेले गणतन्त्रको रक्षाको निम्ति आवश्यक पर्यो भनेदेखि सडकमा आफ्नो उपस्थिति जनाउनेछ।
Thank you so much CPG देवेन्द्रजी, नमस्कार। समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सीपीजी र देवेन्द्रजीलाई नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।